जनमानसमा एउटा आकृति अलग्गै विशिष्ट रूपमा आइसकेको हुन्छ। तर भारतीय नेपाली नाट्य रङ्गमञ्च क्षेत्रलाई उर्वर बनाएर यति धेरै कृतिहरू अनि यति धेरै नाटकहरू यस क्षेत्रलाई दिइसकेका ठकुरीका अहिलेसम्म कुनै पनि कृतिहरू बजारमा ननिस्किनु त्यो नेपाली साहित्य अनि नाट्य रङ्गमञ्चको निम्ति एउटा अधुरो अनि खल्लोपन थियो र त्यो खल्लोपनलाई आज उहाँले परिपूर्ति गर्नुभएको छ। उहाँको तीनवटा नाटकहरूको सङ्गालो आज प्रथमचोटि बजारमा लोकार्पण हुँदैछ र यस विशेष दिनलाई अझै अनुग्रही गरिदिनका निम्ति नाटकसितै रम्ने अनि नाटकसितै झुम्ने मेरा श्रद्धेय गुरु श्री कृष्णराज घतानीज्यू हामी माझ आइसक्नु भएको छ र उहाँलाई विशेष रूपले यो मञ्चको तर्फबाट अनि मेरो श्रद्धेय गुरुलाई म एउटा उहाँको अनुयायी भएको तर्फबाट पनि उहाँलाई हार्दिक स्वागत गर्दछु। यसरी नै जीडीएनएसका हाम्रा प्रेसिडेन्ट श्रीमान पेमा बम्जनज्यू अनि सिक्किममा आफ्नो कर्मथलो बनाएर त्यहाँबाट एक्कासी पलायन हुनुभएका हाम्रा युग्मक गुरु श्री कालुसिंह रणपाइलीज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। आजको यस विशेष कार्यक्रममा तपाईहरूको उपस्थिति नै यो मञ्चको शोभा हो र यो मञ्चको गरिमा हो। प्राध्यापक कृष्णराज घतानीज्यू, पेमा बम्जनज्यू, कालुसिंह रणपाइलीज्यू अनि नाट्यधर्मी श्री किरण ठकुरीलाई नाटकमा एबिसिडी सिकाउनुहुने अनि उहाँका गुरु श्रीमान तिलक राईज्यू, उहाँहरूलाई म विशेष रूपले मञ्चमा आमन्त्रित गर्दछु। हुन त आयोजक समितिको पक्षबाट धेरै अन्य व्यक्तित्वहरूलाई पनि आमन्त्रण गरिएको थियो जो यस क्षेत्रसित सम्बन्धित हुनुहुन्छ, तर उहाँहरूको कतिपय व्यस्तताले गर्दा अनि अन्यत्र एउटा विशेष कार्यक्रम भएकोले गर्दा उहाँहरूले अघिबाटै टेलिफोन मार्फत क्षमा गरिदिनु भएको छ र आजका मुख्य अतिथि अनि अतिथिहरूलाई यस रङ्गमञ्च रङ्गशालामा अनि आजको यस समारोहमा स्वागत गरिदिन हुन र माल्यार्पण गरिदिन हुन हाम्रा नाट्यधर्मी मेनुका प्रधान अनि मरियमित लेप्चा म्याडमलाई म यहाँ मञ्चमा बोलाउँदछु। अलिकति थप्पडीको गडगडाट धेरै कम भए जस्तो लाग्यो र केही कष्ट गरिदिनुहुन्छ कि भन्ने निवेदन गर्दछु। र हाम्रा अतिथिहरूलाई एक मिनट यहीँ एकछिन कष्ट दिन चाहन्छु र कुनै पनि कार्यक्रमको थालनी गर्दा हामीले ईश्वरलाई सम्झना गर्छौँ अनि ईश्वरलाई दीप प्रज्वलन गरेर हामीले सम्झना गर्ने गर्छौँ। यसैले मुख्य अतिथिहरूलाई दीप प्रज्वलन गरिदिनु हुन म यहाँ निवेदन गर्दछु र यसको लागि मेनुका प्रधान म्याडमले अलिकति एस्कर्ट गरिदिनु हुन म निवेदन गर्दछु।
हाम्रा लब्धप्रतिष्ठित नाट्यकार, सिनेमा निर्देशक र उहाँहरूको आज जुन एउटा कार्यक्रम विमोचनको कार्यक्रम छ र त्यही छेक पारेर उहाँको यो कार्यक्रमलाई छेक पारेर मैले एउटा सानो उहाँकै विषय लिएर नाटक सम्बन्धी एउटा कविता लेख्ने जमर्को गरेको छु है। यहाँलाई सर्वप्रथम म मेरो न्यानो स्वागत जनाउँदै म मेरो आजको कवितालाई उहाँहरूसँग समर्पित भएको कवितालाई पठन गर्न लागिरहेको छु। र मैले उहाँको नाटक सम्बन्धी जुन एउटा कविता लेखेको छु, उहाँलाई समर्पित गरेको र शीर्षक राखेको छु रङ्गमञ्चभित्र किरण। हजुर हो, यो तुवालो लागेको सहरभित्र हजुर हो नि, यो तुवालो लागेको सहरभित्र यो एक शरीर अनेकौँ लासहरूबिच, यो एक शरीर अनेकौँ लासहरूबिच, व्यवस्थाभित्र बाँचेको जिन्दगीहरूबिच, अनि व्यवस्थाभित्र बाँचेको जिन्दगीहरूबिच सायदै असत्यम अशिवम असुन्दरमको बिगुल फुक्दै, सायदै असत्यम अशिवम असुन्दरमको बिगुल फुक्दै, अनि त क्रुसमा टाँगिएको हाम्रो यो जिन्दगीहरूलाई, अनि त क्रुसमा टाँगिएको हाम्रो यो जिन्दगीहरूलाई एउटा सामाजिक ऐनाभित्र, एउटा सामाजिक ऐनाभित्र दिव्य दर्शन बोकेर तिनै अमर आत्माहरूको कथा व्यथाहरू सुनाउँदै, तिनै अमर आत्माहरूको कथा व्यथाहरू सुनाउँदै यो हाम्रो अव्यवस्थित सहरमा, यो हाम्रो अव्यवस्थित सहरहरूमा, यो हाम्रो अव्यवस्थित गाउँहरूमा, यो हाम्रो अव्यवस्थित गाउँहरूमा तपाईँ हामी बाँच्न चाहनेहरू एक झुन्ड बनेर, तपाईँ हामी बाँच्न चाहनेको एक झुन्ड बनाएर एउटा सजीव अमर आत्मा बनौँ, एउटा सजीव अमर आत्मा बनौँ, एउटा सत्यताभित्रको जिन्दगीलाई फेरि सुरु गरौँ, एउटा सत्यताभित्रको जिन्दगीलाई फेरि पनि सुरु गरौँ न। एउटा मिठो सामञ्जस्यता बोकेर, एउटा मिठो सामञ्जस्यता बोकेर, एउटा तिक्तता बोकेको सत्यतालाई, एउटा तिक्तता बोकेको सत्यतालाई रातको प्रथम पहरमै सिर्जना गरौँ न, रातको प्रथम पहरमै सिर्जना गरौँ। नाटकको यो प्रसव वेदनाहरूलाई, नाटकको यो प्रसव वेदनाहरूलाई न्यानो अँगालोमा फेरि बाँधौँ, न्यानो अँगालोमा फेरि बाँधौँ न। यो वर्तमान पुस्तालाई सन्देश दिनकै निम्ति पनि, यो वर्तमान पुस्तालाई सन्देश दिनकै निम्ति पनि हजुर स्वीकारौँ न। नेपाली नाट्य रङ्गमञ्चभित्र अनेकौँ आशाको किरणहरू उठाउँ, नेपाली नाट्य रङ्गमञ्चभित्र अनेकौँ आशाको किरणहरू। मैले यो भन्नु चाहेको आशय के हो भनेदेखि यो आन्दोलनकाल अगाडि 80को दशकसम्म मोटामोटी हाम्रो दार्जिलिङ भेगमा, कालिम्पोङ भेगमा नाट्य परम्परा यति राम्रो मौलिएर गएको थियो, यति जुर्मुराएर गएको थियो, तर जातीय अस्मिताको लडाइँले कति कारणले यो बिचमा आएर रोकिन गयो। र दार्जिलिङले नाट्य स्तरमा काठमाडौँतिर बाहिर बाहिरतिर पनि निकै हलचल मचाएको हो। र अब यसलाई फेरि पुनः जगाउँ भन्ने आशय चाहिँ मेरो यो कवितामा भन्नु चाहेको हो। यो अव्यवस्थित जनमानसलाई, यो अव्यवस्थित जनमानसलाई अहिलेको सौहार्दमय चेतना जगाउँ, जनमानसलाई सत्यताको बोधले घचघचाउने किरणले पनि जगाउनु। अब फेरि अर्को प्रताप सुब्बा जन्माउनै पर्छ, अब फेरि अर्को प्रताप सुब्बा जगाउनै पर्छ, अब फेरि अर्को किरण ठकुरी पनि उदाउनै पर्छ, अब फेरि अर्को किरण ठकुरी उदाउनै पर्छ, अनि अर्को जीवन गुरुङलाई पनि बुझ्नै पर्छ, अनि अर्को मोहन पुकारको पुकार त सुन्नै पर्छ, अनि अर्को मोहन पुकारको पुकार त सुन्नै पर्छ, अनि दीपक सुनामहरू जस्ता मान्छेहरू, नाटककारहरू जगाउनै पर्छ। यसरी यत्रतत्र छरिएका सत्यताको यी अनुयायी हरफहरूले यसरी यत्रतत्र छरिएर सत्यताको यी अनुयायी हरफहरूले दार्जिलिङलाई पुकार्नै पर्छ। स्वीकार गरौँ, सौहार्द बटुलौँ, रङ्गमञ्चभित्र किरणलाई फेरि बौरी उठाउँ। यो रङ्गमञ्चभित्र, दार्जिलिङको रङ्गमञ्चभित्र यस्ता किरणहरूलाई फेरि नि बौरी उठाउँ। धन्यवाद।
धन्यवाद सर पेम्बा यल्मोजीलाई र हाम्रा मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूलाई तल आसन ग्रहण गरिदिनु हुन म विशेष निवेदन गर्दछु। र आजको यस नाट्य क्षेत्रलाई दिइसकेर पनि एउटा सम्बन्ध पुस्तक सार्वजनिक नहुनु, बजारमा नआउनु, अघि नै मैले भनिसकेँ, नेपाली साहित्यको निम्ति यो अधुरो थियो अनि यो बेस्वादिलो थियो। किरण ठकुरीको जीवन यात्रा केवल रङ्गमञ्चभित्र मात्र सीमित छैन। उहाँले दर्जनौँ गीतहरू पनि लेख्नु भएको छ भने उहाँले दिव्य दर्शन जस्तो एउटा भक्तिमय गीति काव्य नै उहाँले रचना गरेर हाम्रो समाजलाई दिइसक्नु भएको छ। यस्ता बहुप्रतिभाशाली व्यक्तित्वको जीवन 40 वर्षको उहाँको जीवन।
गैरे मान्छे चाहिँ होइन नि। म जे भन्छु राम्ररी सुन्नुहोस्। मेरो हातमा डोरी छ, अब यो डोरी सर्प हुनेछ। अब मेरो हातमा यो स्कार्फ पनि छ। अब मेरो यो स्कार्फ परेवा हुनेछ, परेवा हुनेछ। म अहिले तपाईँहरूको अघि हार्मोनियम लिएर पनि आएको छुइनँ, म मादल लिएर पनि आएको छुइनँ, न कुनै म तपाईँहरूलाई आकर्षण पार्ने केही कार्यक्रम नै देखाउन सक्छु, न म कोही नै बाँदर नै लिएर आएको छु जसमा कि प्रश्न र उत्तरको परिस्थिति खडा गर्न सकौँ। तर म त्यसै चाहिँ जाने होइन है, म अहिले गइने होइन नि। के भन्नुभयो? के भन्नुभयो? यता हेर्नुहोस्, यता हेर्नुहोस् न। चस्मा लाउने आन्टी किन हाँस्नुहुन्छ? मोटे अङ्कल, मोटे अङ्कल, त्यो सानी केटीलाई किन हेर्नुहुन्छ? मलाई हेर्नुहोस् न। अब म बताउँछु, म तपाईँहरूको अघि बताउँदैछु, तर म कुनै मदारी पनि होइन, म जोकर पनि होइन, म कुनै हँसाउने व्यक्ति पनि होइन, तर म हैरे गैरे मान्छे चाहिँ होइन है। के भन्नुभयो बहिनी? के भन्नुभयो? तपाईँहरूले मलाई चिन्नुहुन्छ? म को हो भन्नुहोस् त लु, चिन्नुहोस् त, चिन्नुहोस् त, मलाई चिन्नुहोस् त, म को हो? मैले भनिहालेँ, म मदारी पनि होइन, जोकर पनि होइन, म कोही पनि, म को हो त? के भन्नुभयो? म कुनै सिबिआई आइएसआईको ज्वाइँ? कस्तो कुरा गर्नुहुँदैछ? म कुनै सिबिआई आइएसआईको ज्वाइँ होइन, न कुनै म मन्त्री नै हुँ, न अध्यक्ष नै हुँ, न कुनै समाजसेवी नै हुँ, म कोही पनि होइन। यहाँ हेर्नुहोस्, मेरो हातमा यो स्कार्फ छ, मेरो हातमा यो डोरी छ। अब म उठ बस गर्छु, उठ बस गर्छु। म तपाईँहरूलाई केही देखाउन सक्दिनँ। थाकेँ म। के भन्नु? के भन्नुभयो? म आइएसआई होइन, म कुनै शङ्कामा बस्ने मान्छे पनि होइन। तर तपाईँहरूले चिन्नुहुन्छ मलाई? म चिन्नुहुन्छ म को हो? हेर्नुहोस्, हेर्नुहोस्, तपाईँहरू हाँस्नु हुँदैछ, म तपाईँहरूलाई हँसाउनु आएको कुनै जोकर पनि होइन, म कोही पनि होइन। अरे मोटे अङ्कल किन हाँस्नुहुन्छ? अरे चस्मा लाउने आन्टी किन हाँस्नुहुन्छ? म कुनै हँसाउने मान्छे होइन। हाँस्नु मात्रै जीवन होइन नि, रोदन पनि छ जीवनमा। धेरै भयो, धेरै भयो। म अल्मलिएको छु। मलाई कसैले आतङ्कवादी भन्दैछ। न म आतङ्कवादी हो, न म कुनै शान्ति दूत। शान्ति, शान्ति भन्दा मलाई याद भयो, अहिले मलाई याद भयो, शान्ति मेरी पत्नी हुन्। मैले उसलाई बिहे गरेँ। मैले उसलाई बिहे गर्नुको अर्थ मैले केवल उसलाई माया गरेर अँगालोमा हाल्नको निम्ति होइन, तर मेरो जीवन साथी बनाउनको निम्ति। शान्ति, शान्ति आज मसित छैन। शान्ति, शान्ति मसित छैन आज। मेरी सुन्दरी शान्ति, मेरी शान्ति सुन्दरी थिए, तर मैले के गरेँ? मैले केही पनि त गरिनँ। म एउटा गरिब मान्छे हुँ। तपाईँहरूले मेरो यो लुगा देखेर मलाई धनी भन्नुहुँदैछ। म गरिब हुँ। म यो गरिब समाजको एक उपज हुँ। मेरो यौवन आकाङ्क्षाहरू मेरो उमेर आउनुभन्दा नै पहिले नै सकियो। म गरिब भएँ।
म गरिब यस कारण भएँ कि म लापरवाही थिएँ। म लापरवाही यस कारण भएँ, लापरवाह, किनकि म ऋणमा डुबेँ। म ऋणमा यस कारण डुबेँ किनकि मलाई बिमारीले सताएको थियो। म बिमार यस कारण भएँ, म घरमा नै बसिरहनु पर्थ्यो। म घरमा यस कारण बस्नु पर्यो किनकि म कम्ती कमाउँथेँ। म किन कम्ती कमाउँथेँ? मेरो शिक्षा पुरा भएन। मेरो शिक्षा यस कारण पुरा भएन किनकि मेरो आमा बाबु गरिब थियो। छि, छि, यो स्कार्फ परेवा हुने होइन, यो डोरी पनि साँप हुने होइन। मैले के गरेँ अहिलेसम्म? केही पनि त गरिनँ। जो मेरो आमा बाबुले गरे, मैले त्यही नै गरेँ। मेरो आमा बाबुले मलाई जन्माए, मैले छोराछोरी जन्माएँ, त्यति मात्रै त गरेँ। मेरी शान्ति र मेरी शान्ति पाँच पाँचजना छोरीहरूको आमा भए। उसलाई मेरो वंश बचाउनुको निम्ति एउटा छोरा त जन्माउनु नै छ। म शान्ति मरोस् पनि भन्दिनँ, किनकि मलाई पनि लोभ छ एउटा निरर्थक भए तापनि एउटा वंश बचाउने छोराको निम्ति। शान्ति, हिजो मात्रै मैले शान्तिलाई अस्पतालमा भर्ती गरेको छु। डाक्टरले भन्दै थियो मलाई, शान्ति अब बाँच्दैन, पौष्टिक खाना नपाएर, स्याहार सुसार नपाएर शान्ति अब मरण अवस्थामा छन्। हे भगवान, खै मेरो शान्ति? कहाँ छ शान्ति? शान्ति, शान्ति त मर्‍यो नि, हिजो नै मर्‍यो नि शान्ति। म यो सहरमा, आफ्नो स्वार्थमा डुबेको यो सहरमा, स्वार्थमा आगो लागेर जलेको यो सहरको धुवामा म रुमलिएको छु। हे सहर, हे मेरो सहर, तिमी अस्पष्ट छौ, तिमी चमत्कारी सहर। धेरै अघिदेखि मैले तिमीलाई हेरिरहेको छु, मैले तिमीलाई खोजिरहेको छु, तिमी भागिहिँड्छौ। तर तिमीलाई म राम्ररी जान्दछु, तिमी अस्पष्ट छौ, कुनै ढुङ्गा भित्रको आगो जस्तै, कुनै गिर्जाघरमा, घण्टाघरमा बज्ने आन्दोलनको त्यो ध्वनिसितै तिमी कोही कोही बेला झुरमुराउँछौ। होइन भने तिमी धुवाँ फ्याँकेर मलाई निस्तास बनाएर तिमी बाँचिरहेको छौ। तिमी अस्पष्ट छौ, तिमी अस्पष्ट छौ सहर। मेरी शान्ति हिजो राति नै मर्न लागेको थिए। मेरी शान्ति मर्‍यो नि, मेरो शान्ति, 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 शान्ति। तिमी याद गर शान्ति, तिमी याद गर शान्ति, तिमी याद गर शान्ति। तिमी मरेकी छैनौ, तिमी मरेकी छैनौ। मैले झुट बोलेँ, मैले सबलाई झुट बोलेँ। मेरो शान्ति कुनै स्वास्नी छैन। मैले बिहे गरेको छुइनँ। I'm lonely. I'm so lonely. मैले बिहा गरेको छुइनँ, तर शान्ति मलाई चाहिन्छ। शान्ति मेरो विशेष अङ्ग हो। तपाईँहरू सबैलाई पनि शान्ति चाहिन्छ। मैले यहाँसम्म त तपाईँहरूलाई ल्याएँ। मैले तपाईँहरूलाई 40 वर्षसम्मदेखि यहाँसम्म त तपाईँहरूलाई ल्याएँ। अब तपाईँहरूले रोज्नुहोस्, शान्ति किन चाहिन्छ तपाईँहरूलाई? शान्ति, शान्ति मेरो अभिन्न अङ्ग हो। म तपाईँहरूलाई भन्दैछु, अब यो रेशमी रुमाल, यो परेवा बन्ने होइन, यो डोरी साँप बन्ने होइन। तपाईँहरूलाई मैले ढाँटेको। शान्ति मेरो स्वास्नी होइन, शान्ति मेरो पनि, पनि अभिन्न अङ्ग हो। यो डोरी कहिले पनि साँप हुँदैन, यो रेशमी रुमाल कहिले पनि परेवा हुँदैन, याद राख्नुहोस्। तर मलाई शान्ति चाहिएको छ, मलाई एउटा मृत्यु चाहिएको छ, मलाई एउटा मृत्यु चाहिएको छ। म अहिले गएर आत्महत्या गर्न चाहन्छु, तर संसद भवनको अघि गएर मैले आत्महत्या गरेँ भनेदेखि मलाई कानुनले दिँदैन, मलाई अनेक छेकाबार गर्छन्। तरै पनि मलाई मृत्यु चाहिएको छ, एउटा अर्थपूर्ण मृत्यु। मलाई परेवा चाहिएको छैन, मलाई साँप चाहिएको छैन, मलाई एउटा अर्थपूर्ण मृत्यु चाहिएको छ। यो देश, हाम्रो समाज, हाम्रो समाज, देशले हामीहरूलाई मर्नको कारणहरू धेरै दिएका छन्, मर्नका कारणहरू त धेरै दिएका छन्, तर जिउनका कारणहरू आजसम्म हामीले पाएका छैनौँ। यसैले आज म मर्छु, म आत्महत्या गर्छु। मेरो मृत्युमा तपाईँहरूले शङ्खघोष गर्नु। म मरेपछि या त तपाईँहरूले एउटा अर्थपूर्ण मृत्यु खोज्नु, नभए लस्कर लागेर मर्नु, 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 तपाईँहरू मर्नु, एउटा लास जस्तो भएर मर्नु। तर म त आज यहाँ आत्महत्या गर्छु, म आत्महत्या गर्छु, म आत्महत्या गर्छु। यो रुखमा मेरो यो डोरी बाँधेर मलाई आत्महत्या गर्नु छ। म मर्छु, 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 म मर्छु।
बन्द गर! उसले आत्महत्या गर्न खोजिरहेको छ। उसलाई बन्द गर। ऊ निराश भएको छ, ऊ निराश भएको छ, साह्रै निराश भएको छ। बन्द गर, बन्द गर।
हिजो कक्षा 10बाट लेखन सुरु गर्ने अनि अभिनय सुरु गर्ने श्रीमान किरण ठकुरी अनि आज जीवनको यस पडाउमा आएर पनि यति उत्कृष्ट अभिनय दिने जीवन ठकुरीको लेखन अनि कृति बाहिर ननिस्किनु तपाईँहरू आफै सोच्नुहोस्। नेपाली समाजले, नेपाली साहित्यले के गुमाउँदै थियो? आज हामी यिनै बहुप्रतिभाका धनी अनि यिनै नायक श्रीमान किरण ठकुरीको नाटकहरूको, तीनवटा नाटकहरूको सङ्गालो रङ्गमञ्चभित्र किरणको लोकार्पण समारोहमा हामी उपस्थित छौँ। उहाँको 40 वर्षको जीवनको यात्रा अनि अहिले तपाईँहरूले उहाँलाई प्रत्यक्ष रूपमा लाइभ हेर्नुभयो, उहाँको अभिनय हामीले के गुमाउँदै थियौँ अनि हामीले भोलिको दिनमा यस्ता प्रतिभाले छोडेर गएको कुनै पनि कार्यलाई हामीले यदि हाम्रो भावी पिँढीलाई दिन सकेनौँ भने त्यो हाम्रो निम्ति धिक्कार हुने थियो। यसै सम्झनाले गर्दा हामी एक दुईजनाले यो जमर्को कसेको थियौँ र आज तपाईँहरू सामु हामी ल्याउँदैछौँ। र कार्यक्रममा हामीले केही फेरबदल गरेको छौँ। हाम्रो मधुर अनि कोकिल कण्ठी दावा ग्याल्मोज्यूको प्रस्तुति केही समयपछि राखिएको थियो, तर उहाँले आफूलाई अर्को कार्यक्रममा पनि भ्याउनु पर्ने हुनाले उहाँले अहिले आग्रह गरेर अब तपाईँहरू सामु दार्जिलिङ भेगकी कोकिल कण्ठी दावा ग्याल्मोज्यू तपाईँहरू सामु आउनुहुँदैछ। र अघि यहाँ तपाईँहरूले भित्तचित्रमा पनि हेर्नुभयो, सहरभित्र के को हल्ला मेरी मायालु आउने बेलामा। र शब्दकार हुनुहुन्छ किरण ठकुरी अनि सङ्गीत दिनुभएको छ हाम्रा प्रख्यात सङ्गीतकार बसन्त छेत्रीज्यूले अनि गीत गाउनुहुँदैछ दावा ग्याल्मोज्यूले। र म दावा ग्याल्मोज्यूलाई मञ्चमा निम्ताउँदछु।
कार्यक्रमको प्रमुख आकर्षण र आज तपाईँ हामी किन यहाँ भेला छौँ भन्ने कुरा अब तपाईँहरू सामु आउनेछ। र कार्यक्रमको अघिल्लो चरणमा अब बहुप्रतिभाका धनी अनि भारतीय नेपाली रङ्गमञ्चका एक विशिष्ट व्यक्तित्व श्री किरण ठकुरीद्वारा लेखिएका लगभग 37 वटा नाटकहरूमध्ये त्यसलाई 3 वटा नाटकलाई सङ्घालोको रूपमा तपाईँहरू सामु पहिलो कोसेली उहाँले ल्याउनु हुँदैछ। र अब उहाँको पहिलो पुस्तक कृति रङ्गमञ्चभित्र किरण तपाईँहरूको हातमा आउनेछ र सार्वजनिक रूपमा अब तपाईँहरूले भेट्नुहुनेछ। योभन्दा अघि मैले यहाँ हाम्रा आजका विशेष अतिथिहरूलाई मञ्चमा निम्ताउनभन्दा अघि यो पुस्तक किन निकाल्नुपर्ने आवश्यकता पर्यो त्यसबारे सानो जानकारी म दिन चाहन्छु। मैले अघिदेखि नै भन्दै आएको छु, हामीले यदि उहाँका कृतिहरू लेखेनौँ भने अनि त्यसलाई दस्तावेजीकरण गरेनौँ भने भारतीय नेपाली साहित्यले अनि नाट्य क्षेत्रले धेरै कुरा गुमाउने थियो र त्यो नगुमाओस् भनेर नै हामीले धेरै यो कोसिस गरेर यो किताब हामीले सार्वजनिक गर्न लागिरहेको छौँ। विशेष रूपमा उहाँलाई प्रोत्साहन दिनुहुने तपाईँहरू हरेक व्यक्तिले उहाँलाई प्रोत्साहन दिनुभएको छ र यहाँ अगाडि जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूले आफ्नो जिम्मेवारी, किरण ठकुरीप्रतिको जिम्मेवारी तपाईँहरूले निर्वाह गरिसक्नु भएको कारणले नै उहाँले पनि यो पुस्तक अब म बजारमा निकाल्छु भनेर सोच बनाइसक्नु भएको हो। योभन्दा पनि उहाँका स्वर्गीय धर्मपत्नी श्रीमती मेनुका ठकुरीले गान्तोकमा जाँदा उहाँ मेरोमा नै बस्नुहुन्थ्यो। यसैले उहाँले प्रत्येकपल्ट भन्नुहुन्थ्यो, बहिनी तपाईँसँग कम्प्युटर छ, तपाईँसँग ज्ञान छ, तपाईँ धेरै यस क्षेत्रमा तपाईँले काम गर्नुभएको छ, यसैले तपाईँले उहाँको कृतिहरूलाई एउटा सङ्गालोको रूपमा काम गरिदिनुहोस् भनेर उहाँले मलाई पटक पटक भन्ने गर्नुहुन्थ्यो। र म दार्जिलिङ आउँदा पनि कहीँ कतै उहाँका ती शब्दहरू मलाई जहिले पनि बिझ्ने गर्थे। तर कालको अघि कसैको केही चल्दैन। मैले यो काम थालनी गर्दा गर्दै उहाँले यस भौतिक संसारलाई त्यागेर जानुभयो। आज उहाँ कहीँ पनि हुनुहुन्छ, उहाँको आत्माले सायदै शान्ति महसुस गर्नुहुनेछ भन्ने मलाई लाग्छ। उहाँले छोडेको सायद उहाँको 40 वर्षको वैवाहिक जीवनमा उहाँले छोडेको एउटा अधुरो काम आज पुरा हुँदैछ। र यसको निम्ति विशेष गरेर पति श्री किरण ठकुरी अनि उहाँका परिवार, छोरा छोरी र बुहारीहरू उत्तिकै धन्यवादका पात्र छन्। अनि श्रीमती स्वर्गीय मेनुका ठकुरीकै दायित्वलाई मैले पनि पुरा गर्ने जमर्को गरेकोले होइन यो किताब म आफै प्रकाशित गर्छु। हुन त उहाँका यस्ता यस्ता दर्शनीय नाटकहरू मेरो यतिका उमेरमा मैले हेर्न पाएको छुइनँ। यो मेरो लागि एउटा सायद जीवनको एउटा अँधेरो पाटो हुन सक्छ यो मेरो, किनभने गान्तोक बजारमा जब जब किरण सरसित हामी हिँड्ने गर्थ्यौँ त्यति बेला हाम्रा सिनियरहरूले ओहो उहाँसँग भनेर घन्टौँ होटेलमा बसेर उहाँसँग बिताउँथे। अनि विगतका उहाँका नाटकहरू लिएर जस्तै अमर आत्मा गान्तोकमा लगभग 19 दिनसम्म मञ्चित भएको थियो र त्यो नाटक आज पनि गान्तोकको सहरहरूमा जो जसले हेर्ने गरेका छन् तिनीहरूले भुलेका छैनन्। र किरण सरलाई जब जब सिक्किममा देख्छन् उहाँले निम्ताउने गर्छन् अनि घन्टौँ बसेर उहाँका नाट्यकृतिहरूको चर्चा गर्ने गर्छन्। त्यति बेला म एउटा अबोध बालक जस्तो भएर दुई तिनजनाको कुरा सुनिरहेको हुन्थेँ। यसैले मलाई पनि कता कता एउटा नेपाली भाषाको एउटा विद्यार्थी भएको नाताले गर्दा अनि मैले नाट्य क्षेत्रमा पनि अलिकति मेरै गुरुवर प्राध्यापक कृष्णराज घतानी सरबाट मैले केही सिकेको हुनाले गर्दा मलाई पनि कता कता बिजाउने गर्थ्यो। यसैले गर्दा मैले भोलिको भावी पिँढीको लागि यस्ता कृतिहरू छोडेर जानुपर्छ भन्ने मलाई लागेको हो। यसैले यो प्रकाशित गर्ने जमर्को गरेको। र यो पुस्तक जुन पुस्तक अब सार्वजनिक हुँदैछ त्यो पुस्तक केवल किरण ठकुरीको 3वटा नाटकहरूको सङ्गालो मात्र होइन। भारतीय नेपाली नाट्य रङ्गमञ्चीय क्षेत्रमा चाहिने विविध कुराहरू त्यहाँ समावेश गरिएको छ। रङ्गमञ्चमा चाहिने प्राविधिक ध्वनिदेखि लिएर अघि यहाँ धेरै कुराहरू भएको थियो है, पञ्चमञ्च जस्ता कुराहरू कसरी आए भारतीय नाट्य क्षेत्रमा भन्ने कुराहरू त्यस पुस्तकभित्र समावेश गरिएको छ। भारतीय नेपाली साहित्यका एक नक्षत्र स्वर्गीय डाक्टर इन्द्रबहादुर राईले जय महाकाल नाटक हेरेपछि बाहिर निस्किँदै गर्दा आज मात्र मैले नेपाली नाटक हेरेको अनुभव गरेँ भनेर भन्नुभयो। किनभने उहाँमा हो पाश्चात्य साहित्यको धेरै प्रभाव थियो अनि उहाँले भारतीय नेपाली नाटकहरूलाई त्यति नजिकबाट निहाल्नु भएको थिएन। तर जुन दिन पञ्चमञ्चमा बसेर उहाँले नाटक हेर्नुभयो जय महाकाल, त्यसपछि बाहिर निस्केर उहाँले भन्नुभयो आज भारतीय नेपालीहरूमा पनि यस्ता यस्ता नाटकहरू लेख्ने कलाकारहरू छन्, यस्ता लेखकहरू छन् भन्ने मैले आज मात्रै थाहा पाएँ भनेर उहाँले छोडेर जानुभएको छ उहाँको लेखनी, उहाँको भनाइहरू। र तिनै डाक्टर इन्द्रबहादुर राईका कुराहरूलाई पनि यस पुस्तकभित्र हामीले समावेश गरेका छौँ भने किरण ठकुरीलाई नजिकबाट जान्ने अनि भारतीय नेपाली रङ्गमञ्चीय नाटकलाई नजिकबाट बुझ्न खोज्ने व्यक्तित्वहरूले आफ्नो विचारहरू पनि यस पुस्तकमा उहाँहरूले समावेश गर्नुभएको छ। यो पुस्तक भारतीय नेपालीहरूको लागि एउटा दस्तावेज हो। यो दस्तावेजलाई तपाईँहरूको हरेक घर घरमा तपाईँहरूले राख्नुहोस्, ताकि भोलि तपाईँहरूको सन्तानले हामीले गरेको काम, हाम्रा पूर्वजहरूले गरेको काम यस्तो रहेछ भनेर पढ्न सकुन्, बुझ्न सकुन्। यो एउटा यतिको दस्तावेज हामीले बनाउने जमर्को गरेका छौँ। होला कहीँ कतै त्रुटिहरू होला, किनभने काम गर्नेको नै गल्ती हुन्छ। यसैले गर्दा कारण त्यसमा एउटा प्रकाशकको हैसियतमा म पहिलाबाटै तपाईँहरूलाई क्षमा चाहन्छु। हुन त मैले यो पुस्तकलाई जब प्रिन्टबाट आइसकेपछि निहालेर हेर्ने समय पाएको छुइनँ र आशा गर्छु यसमा टङ्कन क्षेत्रमा र एडिटिङ क्षेत्रमा केही महारत हासिल गरेका व्यक्तित्वहरूले नै यसमाथि काम गर्नुभएको छ र यसमा हामीले सोचेको जतिको हामीले तपाईहरूले सोच्नु भएको जतिको चाहिँ हामीले पुर्याउने कोसिस गरेको छौँ। त्यसमा अब तपाईँहरूमाथि नै हामी छोड्नेछौँ है। र हामीले जब यो किताब निकालौँ भनेर सोच्दाखेरि हाम्रा राइटर किरण सरले म अमर आत्मा भन्ने नाटक म यसमा हाल्दिनँ, म यसको बदली भूमिपुत्रलाई हाल्छु भनेर भन्नुभएको थियो। तर मैले उहाँलाई भने होइन, भूमिपुत्र भनेको तपाईँको दोस्रो सन्तान हो भने अमर आत्मा तपाईँको पहिलो सन्तान हो। भारतीय गोर्खाहरूले झेलिरहेको वासभूमि र पहिचानको कुरालाई बोकेको अनि त्यही हदसम्म यो कृतिले जुन अमर आत्माले हाम्रो आन्दोलन सकिएको छैन, हाम्रो आन्दोलन जारी हुन्छ भनेर पहिलो 1988को आन्दोलन पछिको शङ्खघोष जुन गरेको थियो, आज पनि त्यही गोरेटोमा हामी छौँ, त्यही बाटोमा हामी छौँ। यसैले गर्दा अमर आत्मालाई तपाईँको पहिलो कृतिको रूपमा हामीले यसभित्र हाल्नुपर्छ भनेर मैले जिद गरेको कारणले गर्दा उहाँको अमर आत्मा यस रङ्गमञ्चभित्र किरणमा परेको छ भने दोस्रो कृति छ उहाँको एक सहर अनेकौँ लासहरू। यो नाटक विश्वको कुनै पनि कुनामा आज लगेर मञ्चन गर्नुभयो भने त्यहाँको देश, काल र परिस्थितिलाई यो नाटकले बाँध्न सक्छ। आज पनि त्यही समस्या हामीले भोगेको छौँ अनि विश्वको त्यो पल्लो कुनाको व्यक्तिले पनि भोगेको छ। त्यस्तो कालजयी नाटक हामीले यसभित्र हालेका छौँ, एक सहर अनेकौँ लासहरूमा। तपाईँहरूले अघि भित्तचित्रमा हेर्नुभयो, त्यो खुल्ला मञ्चभित्र खुल्ला आकाश र खुल्ला जमिनमा नै मञ्चन भएको नाटक हो। यस्तो प्रयोग गर्ने भारतीय नेपाली नाट्य क्षेत्रमा सम्भवतः पहिलो अनि अहिलेसम्म हामीले नभेटेको किरण ठकुरी नै हुनुहुन्छ। र अर्को नाटक यसभित्र समावेश गरिएको छ जय महाकाल। र अघि नै मैले भनिसकिहालेँ, पञ्चमञ्चमा यो नाटकलाई ल्याइएको थियो। हामीले नाटक भनिसक्दा अनि सिनेमा भनिसक्दा अगाडि फर्केर अगाडि मञ्चमा स्टेजमा ठुलो पर्दामा देखाइने गरिन्छ, त्यही हाम्रो मानसपटलमा छ। तर किरण ठकुरीले त्योदेखि हट्के केही नयाँ गरौँ, हामी नयाँ दिउँ, नयाँ प्रयोग गरौँ भन्ने सोच लिएर हामी जता फर्किँदा पनि, दायाँ फर्के पनि, बायाँ फर्के पनि, पछि फर्के पनि, अघि फर्किँदा पनि त्यही नाटकहरू चलिरहेको लाइभ दृष्टान्त। त्यतिको कन्सेप्ट, त्यतिको सोच्न सक्ने क्षमता सायद भारतीय नेपाली लेखन क्षेत्रमा कमी नै हामी भेट्छौँ होला। हामीले कविताभन्दा सट्ट मानसपटलमा आउँछ छन्दको कुरा अनि कथाभन्दा शैलीको कुराहरू हामी गर्ने गर्छौँ है, बगाइको कुराहरू हामी गर्ने गर्छौँ भने नाटक भनिसक्दा हाम्रो आँखाको अगाडि अनि हाम्रो मानसपटलमा दृश्य झल्किन्छ। हुन त एउटा दुःखलाग्दो कुरा के छ भने हामीले धेरै नाटकहरू पढेको छौँ, तर ती नाटकहरू मञ्चित भने धेरै कम्ती भएका पनि हामी पाउँछौँ। नाटक भनिसक्दा मञ्चन हुनुपर्छ, किनभने त्यो एउटा दृश्य काव्य हो। यसैले गर्दा अब भोलिको दिनमा यस्तो पनि समय आउला कि नाटक लेखेर मञ्चन नगरिएका नाटकहरूलाई नाटकको श्रेणीमै नगन्न पनि सकिन्छ, त्यो पनि समय आउन सक्छ। यसैले श्री किरण ठकुरीले लेखेका उहाँका एकाङ्की अनि पूर्णाङ्की गरेर लगभग 37वटा नाटकहरू, सम्पूर्ण नाटकहरू मञ्चन भइसकेका छन् अनि सयौँपल्ट मञ्चन भइसकेका छन्। भारतीय नेपाली साहित्यलाई नेपालले अलिकति अर्कै आँखाले हेर्ने गर्छ, तर पनि त्यस्तो नेपाल जस्तो एउटा बृहत् भाषा शैली, बृहत् देशमा, नेपालीहरूको लागि बृहत् देशमा चाहिँ उहाँको अमर आत्मा जस्तो नाटक रोयल एकाडेमी हलमा 14 दिनसम्म खचाखच भरिएको भिड त्यो हलमा चल्नु भनेको लडतरो कुरा होइन। त्यो हाम्रो लागि हामी सम्पूर्ण भारतीय भाषा प्रेमी, साहित्य प्रेमी अनि नाट्य प्रेमीहरूले गर्व गर्नुपर्छ त्यो विषयलाई। मैले अघि नै भने, नेपालले हामीलाई भाषाको क्षेत्रमा अनि साहित्यको क्षेत्रमा अलिकति कोल्टे नजरले हेर्छ, आज पनि हेर्ने गर्छ। यसैले गर्दा त्यो 1400 दर्शकहरूले भरिएको भिडमा 14 दिनसम्म उहाँको अमर आत्मा जस्तो नाटक चल्नु भनेको त्यो हाम्रो लागि नै ठुलो कुरा हो, हाम्रो लागि त्यो सौभाग्यको कुरा हो भारतीय नेपालीहरूको लागि। र यसैले गर्दा र हामीले धेरै कुरा सोचेर अनि भोलिको दिनमा यस्ता कालजयी नाटकहरू हामीले छोडेर जानुपर्छ भोलिको पिँढीहरूको लागि, नभए हामी हाम्रो अस्तित्व, हाम्रो पहिचान त्यसै त हामी अस्तित्व गुमाइसकेका छौँ भनेर भन्छु भने हामीले भाषा र साहित्यलाई भोलिको पिँढीको लागि छोड्न सकेनौँ भने हामीले गरेको आजको कामको के मूल्याङ्कन, कसले मूल्याङ्कन गर्ने? यसैले गर्दा हामीले हाम्रा दस्तावेजहरू, हामीले गरेका हाम्रा साहित्यको लागि, हाम्रो कलाको लागि, हाम्रो संस्कृतिको लागि अनि हाम्रो जातिको लागि हामीले जति पनि कामहरू गरेका छौँ ती कामहरूलाई हामी भोलिको पिँढीको लागि छोडेर जानुपर्छ भनेर हामीले यो जमर्को गरेका हौँ। र आज तीनवटा उहाँका नाटकहरू सङ्कलित भएर आएका छन् भने भविष्यमा र केही दिनभित्र नै उहाँका अन्य नाटकहरू र उहाँका अन्य कृतिहरू पुस्तक आकारका रूपमा हामी बजारमा ल्याउनेछौँ र यसको दायित्व म लेखक स्वयंलाई नै यहाँबाट छोडेर तपाईँहरूबाट यस एकछिनको लागि म ओझल हुन अघि आजको यस विशेष कार्यक्रम रङ्गमञ्चभित्र श्री किरण ठकुरीद्वारा लिखित तीनवटा नाटकको सङ्घालोको लोकार्पणको लागि हाम्रा आजका मुख्य अतिथि श्रीमान प्राध्यापक कृष्णराज घतानी सरज्यूलाई म एकछिन मञ्चमा निम्ताउँदछु। अनि यसरी नै हाम्रा भारतीय गोर्खाहरूको एक मुकुट यहाँ हामी बिच हुनुहुन्छ चित्रकार हाम्रा हेमु राईज्यू, जसले केही दिन अघि मात्र जिटिएको चित्रकारिताको क्षेत्रमा पुरस्कार पाइसक्नु भएको छ। उहाँलाई सिक्किमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष बधाई दिँदै म मञ्चमा निम्ताउँदछु। यसरी नै नाट्यकर्मी श्री गणेश रिजालज्यू हामीमाझ यहाँ हुनुहुन्छ र उहाँलाई पनि म यहाँ मञ्चमा निम्ताउँदछु। यसरी नै शिक्षक, नाट्यधर्मी, लेखक तिलक राई सरलाई म मञ्चमा निम्ताउँदछु। यसरी नै हामीसँग पुकार गुरुङज्यू हुनुहुन्छ र उहाँलाई पनि म यस मञ्चमा निम्ताउँदछु। माफ गर्नुहोला है ज्यू। अनि हाम्रो पेमा सरले यो पेपरलाई यसो उठाएर पुस्तकलाई सार्वजनिक गरिदिनुहोस् भनी म निवेदन गर्दछु। र यो कृति उहाँको तीनवटा नाटक मात्र नभएर यो भित्र नाटक सम्बन्धी धेरै कुराहरू तपाईहरुले पाउनुहुनेछ अनि नाटक सम्बन्धी को कसले के के लेखेका छन् ती कुराहरू पनि तपाईहरुले पाउनुहुनेछ। र यो एउटा ऐतिहासिक दस्तावेज भएको हामीले महसुस गरेका छौँ अनि हाम्रा पाठकले पनि त्यही महसुस गर्नुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। र आजका मुख्य अतिथि अनि विशिष्ट अतिथिहरूले यो एउटा ऐतिहासिक दस्तावेज लोकार्पण गरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै उहाँहरूलाई रङ्गशालामा गइदिने म विनम्र निवेदन गर्दछु। धन्यवाद। नाटक के हो अनि किन पुस्तक निकाल्नुपर्ने आवश्यकता पर्यो त्यस सम्बन्धमा लेखक श्री किरण ठकुरीले एक दुई शब्द तपाईहरू सामु राखिदिनुहुनेछ।
उपस्थित आजका विशिष्ट अतिथि, अन्य अतिथिगण, साथै मेरा शिक्षकगण, मेरा साथीहरू, मेरा कलाकार साथीहरू र मलाई माया गर्ने, साथै मेरो कलाको कदर गर्ने, मेरो भावहरूको कदर गर्ने दर्शक समूहलाई मेरो हृदयबाट स्वागत जनाउँदै म छोटकरीमा केही कुराहरू भन्छु। र विशेष अब मैले यति काम गरेँ, उति काम गरेँ भन्ने कुराहरू प्रशस्त प्रचार भइसकेको छ र धेरैले पनि यस क्षेत्रमा काम गरिरहेका छन्, गरेका छन्। त्यसको समयअनुसार मूल्याङ्कन हुँदै जानेछ। र म वास्तवमा एउटा सोम्यान भएको हिसाबले मैले किताब छाप्नुपर्छ र म किताब छाप्छु भन्ने चाहिँ मैले सोचेको थिइनँ। तर मलाई धेरै नै अब चाप थियो कि तपाईँको कृतिहरू हामीले हेरेको छौँ, कसैले काठमाडौँमा हेरे, कसैले गान्तोकमा हेरे, कसैले दार्जिलिङमा हेरे भन्ने नानाभरिको मतलब मलाई एउटा उहाँहरूको भनाइहरू थियो। म कतिवटा कमानमा पस्दाखेरि बिटी कलेजमा हुँदा तपाईँको मैले यो नाटक हेरेको, त्यो नाटक हेरेको भन्ने मलाई रङ्गमञ्चमा चढाइरहन्थे। र अहिले पनि म यसमा त्यति त मैले गरिहाल्नुपर्छ भन्ने थिएन, तरै पनि यहाँ अहिले तपाईँहरूले यहाँ देख्नुभयो, यहाँ मञ्चमा पवित्र भण्डारी, उहाँ सिक्किमबाट आउनुभएको र उहाँले नै मलाई ज्यादा मात्रामा भन्नुभयो कि तपाईँको किताब म निकाल्नुमा म प्रशस्त सहयोग दिन्छु र तपाईँले किताब निकाल्नुपर्छ भनेर। र उहाँकै पब्लिकेसन, पब्लिकेसन मार्फत यो किताब पुस्तक निकालिएको हो। यो किताबमा हामी 1-1.5 वर्ष अगाडिदेखि नै काम गर्दै थियौँ, तर धेरैवटा कुराहरू थियो। किताबको स्तर बढाउनलाई मैले ISBN नम्बरहरू एप्लाई गर्नु थियो। ISBN नम्बरहरू त्यति सजिलो नपाउने भए र त्यसको साथसाथैमा यो अहिले हामी फ्लिपकार्टबाट पनि बेच्ने हामीले मिलाएको छौँ। फ्लिपकार्टबाट पनि लाने, अब नयाँ जमाना अनुसार हामी नयाँ प्रकारले नै काम गर्न पर्ने हुन्छ र यसलाई विस्तृत विस्तारसँगले अगाडि लाने कोसिस भइरहेको छ। र यो किताबको कुरा मात्रै भनौँ, मलाई धेरैले माया गरेर म माथि पोजिटिभ टिप्पणीहरू पनि दिनुभएको छ, मेरो प्रशंसा गर्नुभएको छ, धेरैले आफै आफै पनि लेखेर हालिदिनु भएको छ, यो हाल्नु त्यो हाल्नु पनि भन्नुभएको छ। सबै कुरा हुँदा पनि आज म मेरा साथीहरू, ती साथीहरू जसलाई मैले 71 सालदेखि 72 सालदेखि भेटेर 74 सालमा आएपछि जब म पूर्णाङ्की थिएटरभित्र पसेँ, भनौँ कि प्रोफेसनल थिएटरमा म पसेँ, त्यति बेलादेखि मैले चिनेका जानेका मेरा साथीहरू पनि यहाँ आज उपस्थित छन्। कतिजना आउन पाएनन्। आज एकजना मेरो ग्रुपको मुख्य कलाकार जो यो तिनैवटा नाटकमा मुख्य भूमिकामा छन्, उहाँको त अहिले अपरेसन हुँदैछ स्टोनको तल सिलगढीमा, र उहाँहरूले विशेष अब समाचारहरू पठाउनु भएको छ। र यो किताब अब किन छापेँ, किन लेखेँ यो नाटकहरू भन्ने कुरामा मात्रै म तपाईँहरूलाई छोटकरीमा भनिदिन्छु, लामो पनि नगरौँ, खाना खाएर जानुहोस् तपाईँहरू सबैजनाले। र विशेष चाहिँ के हो भनेदेखि चाहिँ 86को आन्दोलन भयो, धेरैजना त्यसमा कुदे, म पनि कुदेको थिएँ र आन्दोलन सकियो, सम्झौता भयो, तर यो आन्दोलनको समीक्षा हुनुपर्छ, मेरो नाटकको होइन आन्दोलनको समीक्षा हुनुपर्छ भन्ने मैले मेरोमा सोच आयो। त्यो किन भन्दाखेरि चाहिँ मैले अब रसियन रिभोल्युसन्सहरू पढेँ, अमेरिकन रिभोल्युसन पढ्यौँ हामीले, चाइनिज रिभोल्युसन्सहरू पढ्यौँ, उनीहरूको जति पनि आन्दोलन भयो त्यसको समीक्षा भएको छ। त्यो सबै कृति भएर कथामा, के अरे नाटकमा, कविताहरूमा आएको छ। रसियन रिभोल्युसन्सहरू तपाईँहरूले देख्नुभयो, पढ्नुभएको छ, सुन्नुभएको छ। Quiet was the dawn, dawns are quiet भन्ने किताबहरू लेखियो, नोबल प्राइजहरू पाइयो। तर हाम्रो त्यस्तो भएको थिएन। र पनि 1-1.5 सालभित्रमा म फेरि नाटक गर्छु भनेर तम्सिँदा मलाई साथीहरूले, यहाँ शनि साथी हुनुहुन्छ, उहाँले भन्नुभयो नाटक गर्नुपर्छ भनेर। अन्त मैले भने अब नाटक के गर्नु, विषय पनि त पक्रिनु पऱ्यो नि मैले भन्दा यही आन्दोलनको विषयमा गरिदिउँ न भन्दाखेरि मेरो दिमागभित्र पस्यो र मैले सोचेँ कि आन्दोलनको समीक्षा हुनुपर्छ भनेर। र मैले अर्को कुरा अब तपाईँलाई अर्को प्रकारले के भन्छु भनेदेखि यो आन्दोलन अहिले आइपुग्दाखेरि हाम्रो जेनेटिक आन्दोलन भएको छ। अब तपाईँले मैले बिर्सेँ भने पनि यो आन्दोलनलाई अर्को जेनेरेसनले यही टिप्छ। अब यो टिपिँदैछ, आउँदा नेक्स्ट जेनेरेसनले बोकेर हिँड्दैछ र यो भइ नै रहन्छ जबसम्म हामी त्यो मेन बिन्दुमा पुग्दैनौँ। र त्यसै कारणले गर्दा झकझकाउनुको निम्ति, आउने जेनेरेसनलाई झट्काउनुको निम्ति चाहिँ मैले नाटक लेख्नु थियो र यो नाटक हेर्दाखेरि तपाईँहरूले कुनै एउटा आन्दोलन गर्ने पार्टीको प्रोपागान्डा जस्तो पनि लाग्छ होला, त्यस्तो पनि होइन यो। यसमा मलाई धेरै टिप्पणी भएको थियो पहिला। यो तपाईँले हेर्नुहोस्, यो एउटा समस्यामूलक पात्रहरू छ यहाँनिरभित्र। त्यो जति पनि त्यहाँनिर मैले नामहरू उल्लेख गरेको छु मर्नेहरू, त्यहाँ प्राय प्राय 100मा 98 चाहिँ त्यो सही नामहरू हो। तर मुख्य पात्र मैले को नाम चाहिँ मैले अलिक चेन्ज गरिदिएको छु, किनभनेदेखि त्यस समय उहाँको परिवारमा ठुलो चोट परिरहेको हुनाको कारणले गर्दा मसँग क्लोज पनि भएको हुनाले मैले त्यो नामलाई अलिकति बदलिदिएको छु। बाँकी जुन जुन घटनाहरू भयो त्यो घटना भएन घटेन चाहिँ भन्न पाउनुहुन्न तपाईँहरूले। र त्यति बेला 1.5 महिनासम्म यहाँ चलेको नाटक बाहिर कति चल्यो चल्यो, कति म त 1.5-2 साल त म त्यसमै व्यस्त रहेँ। र यो नाटकभित्र तपाईँले राम्ररी हेर्नुहोस्, समस्यामूलक पात्रहरू छ। त्यो कालिम्पोङमा भएको उमामाथिको रेपहरूमा पनि मैले पात्रको त्यो भिजन्सहरू चेन्ज गरिदिएको छु। यहीँ पर रोपेमा एउटा प्रेग्नेन्ट लेडीलाई गोली चलाएर मऱ्यो, त्यो प्रेग्नेन्ट लेडीले कस्तो प्रकारले आफ्नो भावहरू व्यक्त गर्छ उसको आत्माले, यो कुराहरू तपाईँहरूले थुप्रै पाउनुहुन्छ। यो साधारण नाटक होइन, यो कुनै एउटा आन्दोलनको बेला कसैलाई खुसी पार्नु लेखेको नाटक चाहिँ होइन। राम्ररी हेर्नुहोस् यो नाटक। र यो नाटक एउटा मैले समीक्षा हुनुपर्छ, कतै बन्द भएर बस्नुपर्छ भने सायद आजसम्म पनि त्यो आन्दोलनलाई कुनै उपन्यासमा उतारेको जस्तो मलाई लाग्दैन, कुनै कथामा उत्रेको जस्तो लाग्दैन। तर यो मेरो नाटकभित्र उत्रेको हुनाले चाहिँ यो किताब चाहिँ अब निक्लिनुपर्छ भन्ने भयो। सायद त्यति बेला निकालेको भएदेखि मलाई बायस देखाउँथ्यो होला, मलाई बायस भन्थ्यो होला, तर अहिले निकालेको छु, यो ठिक छ। अब हेर्नुहोस् तपाईँहरूले। नम्बर 2, तपाईँको एक सहर अनेकौँ लासहरू, एक सहर अनेकौँ लासहरू स्टेज क्राफ्टको हिसाबले पनि चेन्ज भयो। अमरात्मामा मैले पर्दाहरू आउने झर्ने सब उठाइदिएको छु। मैले लाइटद्वारा स्टेज काटेर नै मैले यो नाटकलाई देख्दा एकाङ्की जस्तो देख्छ, तर यो पूर्णाङ्की नाटक हो, पुरा कुदाएको छु। हुन त यो प्रकारले प्रस्तुति मैले पहिला पनि गरेको हो, तर अमर आत्मामा आउँदाखेरि मैले धेरै कुराहरूलाई ध्यानमा राखेको छु, जस्तो कि डायलगहरू सर्ट गरेर फिल्मको जस्तो सर्ट सर्ट डायलग, फास्ट बोल्ने, फास्ट मुभमेन्ट, फास्ट आउट हुने, फास्ट इन हुने, यो सबै कुराहरू त्यो खेल्दाखेरि थाहा हुन्छ तपाईँलाई। र नम्बर 2 डिफ्रेम गर्न चाहेको छु मैले। नम्बर 2मा आइपुग्दा हुन त मैले नै फर्स्ट गरेँ त म यो त किटान गरेर भन्दिनँ, तर अब बाहिरतिर पनि कतिवटा भयो र त्यो धेरैले भन्छन् कि यो सडक नाटक होइन एक सहर अनेकौँ लासहरू। यदि त्यो नाटक मैले लगेर बोटनिकल गार्डनमा गरेको भए के बोटनिकल गार्डन नाटक हुन्थ्यो र? होइन। सडक नाटक अर्कै प्रकारले लेखिन्छ, त्यसको भाषा अर्कै हुन्छ, ओपन स्टेज यो अर्कै चिज हो। अनि स्टेजभित्र प्रोसिनियम स्टेज, यो जुन चाहिँ हाम्रो स्क्वायर स्टेजमा खेल्ने भाषाहरू अर्कै हुन्छ। तपाईँको त्यस्तै प्रकारले गर्दा यो डिफ्रेम गरेर ल्याएको मैले। अब फ्रेमदेखि बाहिर आउनुपर्छ हामी नाटक खेल्नु भन्ने जुन चाहिँ कुराहरू बाहिरतिर चलिरहेको छ त्यो कुराहरू मैले यहाँ राखेको छु। र त्यसमा एउटा अनौठो कुरा के पनि छ भनेदेखि सबै पात्रहरू हेर्दाखेरि राइटरले लेखेको जस्तो पनि देखिँदैन, ती भित्रै के अरे बाटोमा अब नाटक हेरिरहनेको भित्रबाट निक्लेको जस्तो देखिन्छ। र दुईवटा स्टेज मैले बनाएको थिएँ, एउटा चाहिँ ट्राफिकमा अनि अर्को चाहिँ माथि जहाँबाट भाषण दिन्छ नेताहरूले, त्यहाँनिर गएर यो दुईवटा नाटक यसरी मुनि माथि चलेको छ। र त्यति बेला मलाई मालिवाल एसपीले धेरै हेल्प गर्नुभएको थियो र उहाँले ट्राफिकहरू सब चेन्ज गरिदिनु भएको थियो र मेरो नाटक मजाले 2 दिनसम्म त्यो नाटक यहाँ मञ्चन गरेको, पछि 2 दिन मैले जिडिएनएसको ग्राउन्डमा मञ्चन गरेको थिएँ उहाँको अनुरोधमा। र त्यो नाटक राम्ररी पढ्नुहोस्। यसमा तपाईँ यो अघि भन्नुभयो उहाँ पब्लिसरले कि यो नाटक जहाँ विश्वको जुनै कुनामा लगे पनि नेता र जनताको हेलचेक्राइ खेलाइ यो एउटै छ, काहीँ परिवर्तन भएको छैन। किनभने मैले पोलिटिकल एक्सपिरियन्स गरेको हो। मलाई पहिला एकचोटि ईश्वर बल्लभज्यूले भन्नुभएको थियो, हेर म 3 डाइमेन्सनल जुन चाहिँ साहित्य लेख्दैछु, हामी यसमा छौँ आयाममा, र त मैले त्यो सब बुझ्नको लागि, अहिलेको नयाँ पात्रहरू बुझ्नको लागि म झोँचेमा गाँजा खानु पनि गएँ भन्नुभएको थियो उहाँले। म त्यहाँ बसेर गाँजा पनि खाएँ तिनीहरूको फरेनर्सहरूको फिलिङ जान्नको लागि भनेर। त्यसै कारणले गर्दा मैले पनि यो राजनीतिक विषयलाई राम्रो प्रकारले बुझ्नको लागि म आफै पनि राजनीतिमा थिएँ, म 8-10 वर्षको निम्ति। र त्यति बेला म धेरै भिक्टिमाइज होला जस्तो पनि भयो, धेरै कुराहरू भयो। म खुकुरीको धारमा हिँडेर एउटा तयार भएको एउटा व्यक्तित्व हो। उस्तैले भएदेखि छोडिहालेँ, मलाई 6 इन्ची घटाउँछ भन्नेहरू पनि भयो, सबै भयो। तर आज तपाईँहरूको मायाले, तपाईँहरूको साथले गर्दा म यहाँसम्म आइपुगेको छु। म खालि मात्र नाटक लेख्ने मान्छे होइन, म एउटा सोम्यान हो। मैले धेरै कुराहरू फेस गरेको छु।
र थर्ड नाटकमा आइपुग्दा मैले जय महाकालमा आइपुग्दा त्यो पञ्चमा सायद म आज किटानी गरेर भन्छु, मलाई रिपोर्टमा छैन कि यस्तो पाँच पाँचवटा स्टेजमा एट अ टाइम एउटा नाटक मेन्सन भएको, बिचमा राउन्ड स्टेज राखिकन वरिपरि मैले 500 जना मान्छे बस्ने व्यवस्था गराएको थिएँ, जिमखानामा भएको थियो। अनि चार कर्नरमा चारवटा स्टेज राखेर पाँचवटा मञ्चमा अडिटोरियमबाट आर्टिस्ट कुद्छ यता ओर गर्दै भएको, यसको लाइटिङहरू पनि अलग प्रकारले भएको थियो। र यो नाटकको विषयवस्तु तपाईँहरूले हेर्दै जानुभयो भने एउटा गहन छ, गहन साहित्यभित्र पर्छ। यसलाई निकै एनालाइज गर्नुपर्छ यसलाई हेर्दाखेरि, तर सजिलो तपाईँले कथावस्तुको हिसाबले बुझिहाल्नुहुन्छ। र यी नाटकहरू मैले यहाँ लिएर आएको छु। स्टेज क्राफ्टहरू चेन्ज भएको छ र यो धेरै एङ्गलबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँभित्र मैले एउटा किताबमा के गरिदिएको छु भनेदेखि, किताबमा चाहिँ मैले स्टेजको जति पनि डायग्राम छ पनि निपुण डाइरेक्टरले त्यो नाटकलाई त्यो डायग्राम हेर्दै त्यो पोजिसनहरू मिलायो भने उहाँहरूले गर्न सक्नुहुन्छ त्यो नाटक। र यस्तो प्रकारले किताब प्रायः प्रायः निक्लेको हुँदैन। मैले रसियन लिटरेचरमा चाहिँ मैले देखेको थिएँ स्टेज क्राफ्टको नक्साहरू सबै हालिदिएर डाइरेक्टरले बोल्नुपर्ने कुराहरू सबै छ, मैले भन्नुपर्ने कुराहरू। त्यति मात्र नभएर भोलि भविष्यमा तपाईँहरूले यसमा एमफिल गर्नुभयो भनेदेखि, यसमा रिसर्च गर्नुभयो भने यो नाटक बुझ्ने पनि सजिलो उपाय राखिदिएको छु। र यहाँसम्म आइपुग्दा तपाईँहरूले मलाई धेरै मद्दत गर्नुभएको छ। आजकल मलाई झन् प्रायःभन्दा बेसी माया गर्नुभएको छ तपाईँहरूले। यो यात्रा हो मेरो एउटा, मलाई कसैले पनि कलाकार हुँ भनेर घोक्राएर मलाई ल्याएको होइन। म आफै नै मेरो आफ्नो ट्यालेन्ट समयअनुसार देखाउँदै गएको हो, तपाईँहरूको प्रोत्साहनमा अघि बढेको हो। र मैले दार्जिलिङको मान्छेलाई दोष दिनुपर्ने, कलाकार चिनेन के भन्नुपर्ने मेरो केही पनि छैन। मलाई चिनेका छन्, माया गरेका छन् दार्जिलिङको मान्छेहरूले। मैले अस्ति पनि कार्यक्रम भनेँ, म आज पनि मेरो हृदयबाट भन्छु, यदि नेक्स्ट बर्थ छ भने, दोस्रो जन्म छ भनेदेखि म यो दार्जिलिङमै जन्मौँ, यहीँ जन्मौँ अनि यही क्षेत्रमा जन्मौँ, म यहीँ नै सेवा गर्नु पाऊँ। किनभने योभन्दा मिठो फ्र्याटर्निटी, बन्धुत्वहरू कहीँ पनि पाइँदैन। त्यो अर्को कुरा हो, अलिकति काम गर्दाखेरि राइभलहरू निक्लिहाल्छन्, अलिकति त्यो एउटा मानसिकता हो मान्छेको, अलिकति आधिस धक्का झक्का हुन्छ। तर धेरै साथीहरू मैले यसमा कमाएको छु, शत्रुहरू पनि कमाएको छु मैले यसमा। यतिसम्म देखेको छु, शत्रु मित्र भएको पनि देखेको छु मैले, मसँग मित्र शत्रु भएको पनि देखेको छु। यो चलिरहने सिलसिला हो। र आजको दिनमा म धोई पखाली भन्दैछु, कसैले पनि मनमा नलिनु। यो किताबमा मेरो कसैलाई ठुलो अक्षरमा नाम पऱ्यो भने सानो अक्षरमा छैन, यो दस्तावेज हो एउटा, सबैले काम गर्नुभएको छ। यहाँ म्युजिक दिनेहरू हाम्रा के अरे चन्दन लम्जेल छन्। यो नाटकमा परेको नाटकमा जीवन भाइको दुईवटा म्युजिक दिएको नाटक परेको छ। यसमा खेल्ने कलाकार यहीँ स्टेज अडिटोरियमभरि नै बसिरहेका छन् र म सबैको नाम लिएर प्रोग्रामलाई लामो पनि बनाउन चाहन्न। मेरो उहाँहरूसँग एउटा बन्धुत्वको भावना, फिलिङको रहिरहन्छ। मेरो टिचर सर अघि यहाँ तपाईँहरूले भिडियोमा हेर्नुभयो, त्यसरी नै मेरो क्यारियर बनिएको हो। म पग्ला जस्तो म के अरे कलेज जान्थेँ, कलेजबाट कहाँ प्रोग्राम हुँदैछ नाम लेखाएर म मोनो एक्ट गर्नु जान्थेँ, रातभरि लेख्थेँ, म्याल रोडमा गएर डायलग याद गर्थेँ। जबसम्म हामीमा पागलपन हुँदैन, अब्सेसन हुँदैन, अनुराग हुँदैन, प्यासन हुँदैन, हामी माथि पुग्न सक्दैनौँ। हामी स्याचुरेटेड भएर एउटै ठाउँमा बस्नुपर्छ। र मेरो जानुपर्ने लडाइँ यात्रा अझै अधुरै छ, अझै म के काम गर्ने पक्षमा छु। दुईवटा नाटकमाथि म अहिले काम पनि गर्दैछु, स्क्रिप्ट गर्दैछु र एउटा फिल्म बनाउनको लागि छोराको लागि फेरि पनि त्यस तयारी हुँदैछ। तपाईँहरूको कृपा ममाथि रहिरहोस्, तपाईँहरूको आशीर्वाद रहिरहोस्, मैले बोलाएको खण्डमा तपाईँहरू जसरी उपस्थित होस्। र यो किताब जुन चाहिँ छ, यो किताब म चाहन्छु मेरा साथीहरू जति पनि छन् मित्रहरू, तपाईँहरूले घर घरमा पनि पुऱ्याइदिनुहोस्, आफूले मात्रै नलगाएर पुऱ्याइदिनुहोस्। यसमा मैले काम गर्नुको निम्ति मलाई धेरै गाह्रो परेको थियो, धेरै खर्चहरू उठाउनु पर्थ्यो। त्यस कारणले मैले किताब इन्ट्रेस्टिङ पनि बनाएको छु। मैले यसको दाम 400 रुपियाँ राखेको छु। तपाईँहरूले यसलाई लिइदिनुहोस्, अरूहरूमा पनि पुऱ्याइदिनुहोस्। अनि जो आज किताब किन्नका निम्ति तयार भएर आएका छैनन्, उहाँहरूले राम्रो लेखाएर, खातामा लेखाएर क्रेडिटमा पनि लान सक्नुहुन्छ। कहीँ हराउनुहुन्न तपाईँहरू, मलाई थाहा छ। धन्यवाद।
किरण ठकुरी, उहाँ धेरै वर्षदेखि अघिदेखि नै मलाई यसरी प्रोत्साहन गर्दै गर्दै ल्याउनु भएको दाजुले, अनि आज मलाई यसरी दाजुको गीत गाउने यहाँ मौका पनि दिनुभयो। र भन्दा धेरै दिनदेखि अस्वस्थ, एन्टिबायोटिक खाएर अलिक अस्वस्थ भए र पनि यो गीत दाजुले मलाई जुन गाउन दिनुभएको छ, यो दाजु ओम विक्रम बिष्टको गीत हो। र उहाँ अहिले धेरै अस्वस्थ हुनुहुन्छ, उहाँ डायलिसिसमा हुनुहुन्छ।
बेला बेला म दाजुसँग बात पनि मार्ने गर्छु। अनि उहाँको हामी सुस्वास्थ्यको पनि कामना गरौँ। धन्यवाद।
उहाँले नाटक गर्नुभयो, के के गर्नुभयो, किताबहरू त तपाईँहरूको समक्षमा आइ नै रहेको छ है। तर त्यसलाई छोडेर पनि उहाँ एउटा उत्कृष्ट शब्दकार, गजलकारको रूपमा पनि चिनिनुहुन्छ। र यो मेरो सौभाग्य हो कि उहाँले मलाई एउटा गजल कम्पोज गरेर प्रस्तुत गर्ने मौका दिनुभएको छ। र हजुरहरू समक्ष म प्रस्तुत गर्दैछु एउटा गजल, किरण ठकुरीज्यूबाट लिखित र सङ्गीतबद्ध मैले नै गरेको छु। र हजुरहरूलाई समर्पण छ।
राखिदिनु भएकोमा। र हामी कार्यक्रमको लगभग लगभग अन्ततिर आइपुगेका छौँ र यस पुस्तकमा विशेष रूपले नाटक अनि कला लेखक किरण ठकुरीमाथि बृहत रूपमा अघिबाट यस पुस्तकमा पस्किदिनु भइसकेका आजका हाम्रा यस समारोहका मुख्य अतिथि प्राध्यापक कृष्णराज घतानीज्यू र उहाँलाई एक दुईवटा आशीर्वचन गरिदिनु हुन म यस मञ्चमा आमन्त्रण गर्दछु।
गोर्खा दुःख निवारक सम्मेलनको यो ऐतिहासिक भवनमा आज जो कार्यक्रम रङ्गमञ्चभित्र किरण ठकुरीकृत तीनवटा नाटकहरूको एकमुष्ट विमोचन भइरहेको यस अवसरमा प्रमुख अतिथिको रूपमा म स्वयंलाई यहाँले निम्त्याउनुभयो र त्यसका लागि म पहिलेबाटै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अनि म एकै लहरमा सम्बोधन गर्न चाहन्छु आदरणीय दाई किरण ठकुरीज्यू, तिलक राईज्यू, प्राध्यापक कविन्द्र कुमार तामाङज्यू, हरेन आलेज्यू, प्रेम प्रधानज्यू, पेम्बा बमजनज्यू, मेनुका प्रधानज्यू, मरियमित लेप्चाज्यू अनि सबै दार्जिलिङका जति पनि उपस्थित हुनुभएका कलाप्रेमी, कलाका सचेत अनुरागीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म सम्बोधनमा राख्दै दुई चार कुरा आजको यो कार्यक्रमबारे भन्न चाहन्छु। र मलाई कार्यक्रम एकदमै किरणमय लाग्यो, किरणमय लाग्यो। धन्य सम्झौँ, यस्ता प्रतिभा हामीले पाएका छौँ जसले युगलाई चिन्दछ, आफू बाँचेको समाजलाई चिन्दछ, आफू हिँडेको बाटाघाटाहरू चिन्दछन् अनि आफ्ना हर गतिविधि, आफ्ना जनजीवनका हर गतिविधिलाई चिन्दछन्। अहिलेदेखि होइन, 4 दशकदेखि लगभग 40 वर्षको नाट्य उपासनामा यति सुन्दर सुन्दर नाट्यकृतिहरू प्रस्तुत गरेर दार्जिलिङको रङ्गमञ्चीय क्षेत्रलाई पराकाष्ठमा पुर्याउने एकजना सबल, प्रभावशाली, शक्तिशाली नाट्य कलाकार, अभिनेता, दिग्दर्शकको त्रिवेणी सङ्गम भएका प्रतिभालाई हामीले पाइरहेका छौँ। हामी धन्य ठानौँ, यति राम्रा कलाकारले हामीलाई डोराइरहनु भएको छ, यति राम्रा प्रतिभाले हामीलाई डोराइरहनु भएको छ। र किरण ठकुरीज्यूबारे, उनको नाट्यकारिताबारे, उनले लेखेका नाटकहरूबारेको विशद विवेचना, विशद समालोचना त्यो गर्न अहिलेलाई सम्भव छैन। मैले उनको जय महाकाल नाटकलाई मात्र अध्ययन गरेर, मनन गरेर एउटा अवलोकन यस नाट्यकृतिभित्र प्रस्तुत गरेको छु। उनका समग्र नाट्ययात्राको गतिविधिलाई मैले त्यसमा प्रक्षेपण गरेको छु अनि ती कुराहरूलाई म यहाँ पुनरावृत्ति गर्न मलाई अहिले सम्भव पनि छैन। तथापि यस्ता कलाकार जसलाई म किरण दाईलाई भन्छु, किरण दाई you are the great, यति भन्न म सक्दछु। किनभने जति बेलादेखि आफूलाई नाट्यकलातर्फ रुचि लाग्यो, नाट्य विषयप्रति आफ्नो आकर्षण, आफ्नो आसक्ति बढ्दै आयो, त्यति बेलादेखि म दार्जिलिङको रङ्गमञ्चलाई च्याउँदै आएको हुँ। र दार्जिलिङ सरकारी महाविद्यालयको छात्र जीवनदेखि मनबहादुर मुखियाका नाटकहरू, किरण दाईका नाटकहरू, विश्वमणि हिङमाङका नाटकहरू, मोहन पुकारका नाटकहरू, दीपक सुनामका नाटकहरू, यस्ता थुप्रै थुप्रै नाटकहरू हेर्दै आएको अनि मनन चिन्तन गर्दै आएको र त्यस बेलादेखिको त्यो अवहेलना छ।
रङ्गमञ्चीय कलाकारलाई सायद हामीले भन्दाखेरि पनि प्रशासकीय क्षेत्रबाट अवहेलना, उपेक्षा भइरहेको जस्तो मलाई लाग्छ। तर त्यसो गर्नु साँच्चै नै अनुचित हो। अन्य भाषी जनसमुदायमा हेऱ्यौँ भने, बङ्गाली नाटकका सन्दर्भमा हेऱ्यौँ भने, असमिली नाटकका सन्दर्भमा हेऱ्यौँ भने, उडिया नाटकका सन्दर्भमा हेऱ्यौँ भने, कन्नड नाटक, तेलुगु, तामिल, पन्जाबी नाटकहरूको श्रृङ्खलामा हेऱ्यौँ भने उनीहरूले नाटककारलाई, नाट्यकला शिल्पीहरूलाई संरक्षण दिन्छन्, प्रोत्साहन दिन्छन्, उनीहरूको ख्याल गर्दछन्, उनीहरूलाई सजग पुर्याउँदछन्। तर हाम्रो त्यहाँ यहाँ कहाँ छ? हाम्रो यहाँ कहाँ छ? हामीले यहाँ हाम्रा नाट्य कलाकारले के पाइरहेका छन्? र यस्ता कुराहरू पनि हामीले मनन गर्नुपर्ने हुन्छ। भर्खरै मात्र जिटिएबाट आदरणीय किरण दाईलाई पुरस्कारले सुशोभित गरे, भानु पुरस्कारले। त्यो एउटा ठुलो उपलब्धि मानौँ, एउटा सही मूल्याङ्कन, सही निर्णय, ढिलै गरेर भए तापनि सत्यको कुराको, साँचो कलाकारको कलाकारिताको मूल्य त पछिबाट पनि हुन्छ नै भन्ने प्रमाण चाहिँ यसपालि भयो। र ती प्रशासक क्षेत्रलाई पनि मेरो आफ्नो तर्फबाट चाहिँ म धन्यवाद दिन चाहन्छु। यो सही सोच जसले पुरस्कृत हुने मौका पाए त्यो सही सोच पनि रहेको त्यसमा देख्न पाइन्छ। र किरण ठकुरीज्यूलाई हामीले अझै माथि लानुपर्छ, अझै धेरै फैलाउनुपर्छ किरण ठकुरीज्यूलाई। यी नाट्यकृति जो किरण रङ्गमञ्चभित्र किरण एउटा बहुमूल्य कृति हातमा परेको छ। यस्ता नाट्यकृतिहरू सायदै हामी पाउन सक्दैनौँ। मनबहादुर मुखियाका समयमा हामीले जे जति पाउँथ्यौँ, त्यसपछिको अर्को मोडमा आएर प्रकाशित नाट्यकृतिको एउटा सङ्लो रूप यस नाट्यकृतिले आज अनुहार पायो, अनुहार देख्न पायो बाहिर। अनि हामी पाठकहरू, हामी नाट्य अनुरागीहरू लाभान्वित हुने मौका पायौँ र त्यसले गर्दाखेरि पनि यो नाट्यकृतिको ऐतिहासिक महत्त्व रहने म देख्दछु। अब किरण ठकुरीका नाटकहरू पनि सायद पाठ्यपुस्तकमा पढ्नुपर्ने समय आयो अनि त्यो सुविधा पनि आज यो नाट्यकृति प्रकाशित कृतिले प्रदान गरेको छ भन्न मलाई हिचकिचाहट छैन। र धेरै असुविधा पर्थ्यो, कहिलेकाहीँ राम्रा राम्रा नाटकहरूको किताबहरू भारतीय नेपाली नाटकमा लेखिएका, भारतीय नेपालीमा लेखिएका, भाषामा लेखिएका नाटक कृतिहरूको उल्लेख गर्नुहोस् भन्दाखेरि किरण ठकुरीको नाटक हामीले पढेका हौँ, हेरेका हौँ, यति राम्रा राम्रा नाटकहरू प्रकाशनमै नै थिएन। र अब चाहिँ एउटा हामीलाई पनि एउटा बाटो भयो, हामीले पनि भन्ने एउटा अवसर पायौँ र त्यो यस प्रकारको एउटा ऐतिहासिक महत्त्व राख्ने यस नाट्यकृति पाएर हाम्रो नेपाली नाट्य साहित्य पनि, दार्जिलिङै नाट्य साहित्य, भारतीय नेपाली नाट्य साहित्य अथवा समग्रमा नेपाली नाट्य साहित्य माने एउटा ठुलो एउटा माइलखुट्टी सृजना गर्ने यो नाट्यकृति यहाँनिर देखा परेको छ। अब हाम्रा नाटकको स्तर, हाम्रा नाटकको गति, दिशा कुन स्थितिमा छ, कहाँ पुगिरहेको छ, यस्ता कुराहरूको थाहा चाहिँ अब नेपालका नाटककारहरूले पनि गर्न पाउनेछ। र हामी धन्य मानौँ, जसरी नेपालका नाटककारहरू मोहनराज शर्मा प्रयोगवादी नाटककार हुन्, उनी पछिका अशेष मल्ल जसले इतिहासको बाँकी पृष्ठ, आन्दोलनको पृष्ठभूमिमा लिएर उनले एउटा नाटक लेखेका थिए, त्यो नाटकले निकै हलचल मचाएको हो नेपालमा। अनि त्यस्तै आफू बाँचेको युगको प्रतिबिम्बको स्वरूप प्रतिबिम्बित गर्ने नाट्यकृतिहरू किरण ठकुरीका नाट्यकृतिहरू हुन्। र नाटक युग सापेक्ष हुनुपर्छ, नाटककारले उत्तरदायित्व वहन गरेको हुनुपर्छ भन्ने कुराहरू छ अहिलेको वर्तमानमा। र त्यस्ता नाटकको कृति र उत्तरदायित्वशील नाटककारको रूपमा किरण ठकुरीलाई पाएर हामी साँच्चै धन्य छौँ, धन्य सम्झौँ। अनि अब नाटक जतिको ठुलो विधा, सर्वश्रेष्ठ विधा साहित्यमा कुनै विधा पनि छैन, कुनै विधा पनि आउन सक्दैन नाटकको तुलनामा। कथा पनि नाटकसँग गर्न सक्दैन, कविताले पनि गर्न सक्दैन, उपन्यासले पनि गर्न सक्दैन, निबन्धले पनि गर्न सक्दैन। र नाटक एउटा यस्तो कला हो जसलाई सर्वकला समन्वित विधा भनिन्छ, फर्म अफ कलेक्टेड आर्ट्स भनेर भन्दछन् अहिलेको अब वर्तमानका नाट्य मर्मज्ञहरूले, फर्म अफ कलेक्टेड आर्ट्स। सबै कलाहरूको समन्वय नाटकमा हुन्छ। नाटकमा मूर्तिकला, चित्रकला, सङ्गीतकला, नृत्यकला, वास्तुकला, चित्रकला, यावत कलाहरूको समावेश हुनाले गर्दाखेरि नाटकको तुलनामा अन्य कुनै पनि कलाहरू, कुनै साहित्यिक विधाले उ गर्न सक्दैन, माने जोडी खोज्न सक्दैन पनि भनौँ। र यति विशिष्ट एउटा नाट्यकला दृश्यकला मात्र होइन, अभिनय कला मात्र होइन, नाटक संवाद कला मात्र होइन, नाटक प्रदर्शन कला मात्र पनि होइन। र नाटकमा जो बहुमुखी एउटा डाइमेन्सन छ, बहुमुखी आयाम छ, र त्यस्तो एउटा क्षेत्रलाई, त्यस्तो बहुविध एउटा पक्षलाई समातेर लिने विधालाई आत्मसात गरेर किरण ठकुरीले समग्र कुरालाई नै आफ्ना नाटकहरूमा प्रदर्शित गर्न सकेका छन् अनि सफलतासँग गर्न सकेका छन्। केही कुराहरू विवादास्पद पनि हामी भेट्टाउँछौँ, जस्तै कस्ट्युम्सको कुराहरू आउँछ प्रदर्शनको कलाको सन्दर्भमा, ती कुराहरू मात्र हुन्, अन्य कुनै प्रकारले किरण ठकुरीका नाट्यकृतिहरू निम्न स्तरमा छैनन्, उच्च कोटिका नाट्यकृतिहरू छन्। र पर्फर्मेन्स आर्ट भनिन्छ प्रदर्शन कला। प्रदर्शन कलाको दुई मुख्य कुराहरू नै हुन् नाटक र चलचित्र। र त्यो नाटक र चलचित्रले नै समग्र जीवनलाई, मान्छेको जीवन यात्रालाई, मान्छेको सभ्यतालाई, इतिहासलाई बोकेर हिँड्छ भनेर भन्छन् मर्मज्ञहरू। र नेपाली नाटकमा पनि प्रदर्शन कलाको रूपमा नाटकको आफ्नै अलगै इतिहास छ। दार्जिलिङ रङ्गमञ्च नाटकको इतिहास त साँच्चै नै गौरवपूर्ण छ। यही जुडियन्सले नै एउटा इतिहासको एउटा गौरवमय अध्यायलाई अङ्कन गरेर राखेको हामीलाई थाहा छ। र धेरै केही नभनिकन यति साधक नेपाली नाटकमा दार्जिलिङले पाएको एउटा सुपुत्र, भूमिपुत्र, गोर्खाली पुत्र किरण ठकुरीज्यूको यति लामो साधना, यति लामो उनको उत्साह, यति लामो जोस, यति लामो उनको चिन्तन, जातिप्रतिको उनको दायित्वबोध, यी सबै कुरालाई हेर्दाखेरि लाग्छ किरण ठकुरी साँच्चै महान हुन्। यस्ता महान नाटककार पाएर आज हामी धन्य छौँ। र धेरै नयाँ प्रयोग परिपाटी पनि यहाँ देख्न पाइयो र त्यसबाट पनि किरण ठकुरीको सम्पूर्ण एउटा यो नाट्य यात्राको एउटा रूपरेखा हामीले अवलोकन गऱ्यौँ र अत्यन्त आनन्द लाग्यो, मजा लाग्यो। अनि त्यस प्रकारको प्रयोगहरू दिने पनि किरण ठकुरी एकजना हुन्। हुनलाई पूर्ववर्ती नाटककारले पनि दिएकै हुन् र अहिले आएर पनि किरण ठकुरी अझ अझ नयाँ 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 प्रयोगहरू दिन चाहन्छन्, नयाँ नयाँ दृष्टिकोण दिन चाहन्छन्, नयाँ नयाँ दर्शन दिन चाहन्छन्। एउटा थट्स दिएर नाटकलाई एउटा कलाको रूपमा, एउटा जीवनको अभिन्न अङ्गको रूपमा प्रस्तुत गर्न चाहन्छन् र त्यस्ता नाटककारलाई हामीले पाएका छौँ। अनि यो जो कृति, यो नाट्यकृति अत्यन्त पठनीय छ, अत्यन्त हल्का छैन, नाटक हल्का छैन। नाटक मनोरञ्जनको विषय त अवश्य हो, तर त्यति हल्का छैन। यहाँनिर हामीले समग्र जीवन दर्शन हामी देख्न पाउँछौँ, हाम्रो जातीय जीवन दर्शन देख्न पाउँछौँ, मानवको जीवन दर्शन पनि देख्न पाउँछौँ। अनि वैश्विक परिप्रेक्ष्यमा नाटक जुन प्रकारले मञ्चन हुने एउटा प्रक्रिया छ, त्यो प्रक्रियाको प्रसङ्गहरू पनि यस नाटकमा भरमार रूपमा देख्न पाउँछौँ। जय महाकाल नाटक पढेपछि म त छक्कै परेँ, यस्तो नाटक लेख्न सक्छन् किरण ठकुरीज्यूले। यति उहाँको कल्पनाको विस्तृतता, यति कल्पनाको गहनता, यति चिन्तनको गहनता, मलाई अचम्म लाग्यो अनि अति नै खुसी लाग्यो। गरेर धन्य दाइ तपाईँ हुनुहुन्छ, मैले त्यति चाहिँ उहाँलाई व्यक्तिगत रूपमा भने। र प्रशंसै प्रशंसा मात्र गर्नुपर्ने स्थिति अहिलेको आजको भयो मलाई पनि, किनभने नराम्रा काम त केही त भएकै त छैन, राम्रै राम्रा काम, अनि त्यो काम ठुलो काम, समग्र जनजीवनलाई बोकेर हिँड्ने एउटा दायित्वशील काम, समग्र जातिलाई, समग्र क्षेत्रलाई, परिवेशलाई लिएर हिँड्ने काम किरण ठकुरीले गरेका छन्। उनको नाट्य साधना एउटा तपस्वीको जस्तो छ। उनको नाट्य साधनाले नै आजको यो भनौँ न अब आन्दोलनकालीन अवस्थादेखि अहिलेसम्म आउँदाखेरि कमसेकम 30-35 वर्ष हाम्रो अन्धकारमा डुबेको एउटा स्थिति छ। कला संस्कृतिहरू कता गए? दोष दिनु छैन कसैलाई। हामी कसरी विक्षिप्त भएर हिँड्न परेको एउटा यात्रा थियो। त्यो यात्रामा किरण ठकुरीले गर्दै गए, लेख्दै गए, प्रदर्शन गर्दै गए अनि यहाँ आइपुगेर आज यो प्रकाशित रूप दिँदा उनले बहुत धेरै अत्यन्तै ठुलो काम गरेको अनुभव हुन्छ। यस कार्यक्रमका उद्घोषिका पवित्र भण्डारी मेरा त पूर्व विद्यार्थी पनि हुन् अनि राजनीतिक सचेत हुनुहुन्छ, सिक्किम निवासी हुनुहुन्छ र उनले यो अभिभार लिएर यति ठुलो भूमिका लिनुभयो, साँच्चै नै प्रशंसनीय छ। र उहाँलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि साधुवाद दिन चाहन्छु। हामी समग्रबाट पनि उहाँलाई त्यो साधुवाद पुगोस्। उत्कृष्ट उद्घोषिका हुनुहुन्छ र धेरै कुराहरू छन्। बर्टोल्ट ब्रेख्त, बेकेट, सेक्सपियरली नाट्य शैलीदेखि लिएर अथवा भन्ने हो भने त यो जुन प्रकारको एउटा के भनौँ नाटकको रङ्गमञ्चीय एउटा प्रक्रिया छ, त्यो प्रक्रिया त ख्राइस्ट पूर्व 700 वर्ष अगाडि भएको कुराहरू छन् र 700 वर्ष अगाडि नाटकको इतिहासको जुन चाहिँ हामी एउटा बिन्दु पाउँछौँ, त्यो बिन्दुमा सोफोक्लिजका नाटकहरू त्यस प्रकारले प्रस्तुत हुन्थे भन्ने हामी पाउँछौँ। र त्यो परम्परालाई कसैले छोडेको छैन, विश्वको कुनै नाटककारले छोडेको छैन। सेक्सपियरले पनि त्यसलाई अङ्कमाल गरे, इब्सनले पनि त्यो अङ्कमाल गरे, बर्टोल्ड ब्रेक्टले पनि गरे, बेकेटले पनि गरे, जर्ज बर्नार्ड शले पनि गरे। नाटक लेख्ने नाटककारहरू उत्तरदायित्वशील हुनुपर्छ। नाटक हल्का संवाद मात्र होइन, नाटक चरित्र मात्र होइन, नाटक सङ्गीत मात्र होइन, संवाद मात्र होइन, तर नाटक युग सापेक्ष स्थितिहरूको उपज हुनुपर्छ भनेर जर्ज बर्नार्ड शले भनेका छन्। तब मात्र नाटक नाटक जस्तो हुन्छ। संवादै संवाद थुपारेर नाटक हुँदैन। त्यहाँनिर दृष्टिक्षेप हुनुपर्छ, एउटा दृष्टिकोण हुनुपर्छ, नाटककारको मान्यता हुनुपर्छ भनेर जर्ज बर्नार्ड शले भनेका छन्। अनि नाटकमा एउटा युग बोलोस्, बर्टोल्ड ब्रेक्टले भन्नुभएको छ, एउटा युग बोलोस्, एउटा जाति, एउटा समाज, एउटा मानव जाति बाँचिरहेको कुराहरूको त्यो झलझली त्यसमा देखा पर्न परोस्। अनि त्यो ज्ञान चेतना, त्यसबाट निस्केका कुराहरूबाट, दर्शनहरूबाट सबै अभिप्रेरित बनाऊ भन्ने नाटककारहरूको सन्देश छ। र धेरै दृष्टिकोणबाट दाइ किरणका नाटकहरूलाई आलोचना समालोचना गर्नुपर्ने ठाउँ देख्न पाउँछौँ र अहिलेलाई अब त्यो कुरो भएन र मलाई अत्यन्त आनन्द लाग्यो। यति भव्य सचेत नाट्य अनुरागीहरूको बिचमा हाम्रा यति प्रतिभाशाली नाट्य कलाकारको हामीले आस्वादन गर्न पायौँ। उनको जीवन, नाट्य जीवनशैली, उनको चलचित्र क्षेत्रको जीवनशैली हामीले हेर्न पायौँ। एउटा साधक, एउटा तपस्वीको कस्तो प्रकारको साधना हुन्छ अनि अहिले आएर उनी एउटा उच्च ओहदामा पुगिसकेका छन्। नाटकका क्षेत्रमा, कलाकारिताका क्षेत्रमा उनी उच्च स्थितिमा पुगिसकेका छन् र यो हाम्रो जातीय गौरवको विषय हो, उपलब्धिको विषय हो। र अझ उहाँलाई सुस्वास्थ्य होस्, उहाँलाई अझ दीर्घायु प्राप्त होस् अनि अझै थुप्रै थुप्रै यस्तै चिन्तनपूर्ण, समसामयिक वस्तुस्थितिपूर्ण नाट्य कलाले लिएर उहाँले हाम्रा साहित्यलाई, नाट्य साहित्यलाई, नेपाली जनमानसलाई, गोर्खाली जनजीवनलाई उपकृत गरून् भन्ने आशा गर्दै, शुभकामना दिँदै म मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्राध्यापक कृष्णराज घतानी सरलाई। र हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छौँ र अब हाम्रा आजका यस कार्यक्रमको मुख्य मुख्य व्यक्ति भनौँ अथवा लेखक श्री किरण ठकुरीलाई जो जसले पनि बधाई दिन चाहनुहुन्छ र उहाँलाई खदा अर्पण गरेर बधाई दिन चाहनुहुन्छ उहाँहरूलाई यो मञ्चमा आइदिने म निवेदन गर्दछु र लेखक श्री किरण ठकुरीलाई यस मञ्चमा निम्ताउँदछु।
बधाई छ।
र यसका साथै एउटा सानो कविता लिएर आउनुहुँदैछ हाम्रा कवि काजी छेत्री र यसैबीच श्री काजी छेत्रीले पनि आफ्नो कविता प्रस्तुत गरिदिनु हुन म यस मञ्चमा निम्ताउँदछु।
सर, बस भेट्नुहोस्। खाना छ त सर, खाना खान जानुहोस्।
कविताको लागि श्री काजी छेत्री जहाँ पनि हुनुहुन्छ यस मञ्चमा म निम्ताउँदछु। र हामी कार्यक्रमको अन्तमा छौँ र हाम्रा जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, हाम्रा जति पनि महानुभावहरू हुनुहुन्छ, हामीलाई प्रेरणा दिन, हामीलाई हौसला दिन आउनुभएको छ, उहाँहरूको लागि हामीले भोजनको व्यवस्था गरेको छौँ र हाम्रो यो पछाडिपट्टिको हलमा भोजनको व्यवस्था छ र तपाईँहरूकै लागि हामीले यति मेहनत गरेर आजको दिन तय गरेको छौँ। यसैले तपाईँहरूले अलिकति भए पनि भोजन ग्रहण गरेर नै जाइदिनु हुन म निवेदन गर्दछु।
भोक लाग्यो होला है। सुतै छुइनँ म, यो भिडियो बनाएको।
यस किताब विमोचन कार्यक्रममा उपस्थित सज्जनवृन्द, महानुभाव र यहाँहरूको समक्षमा एउटा कविता पठन गर्ने सुअवसर पाइयो र कविताको शीर्षक हो बिहानीको किरण। बिहानीको किरण। संसारै प्रकाशित सौन्दर्यमय बिहानीको किरण, चन्द्र ताराहरू झैँ चम्किरहने शीतल किरण, चन्द्र तारा झैँ चम्किरहने शीतल किरण, यो पहाडको प्राकृतिक सौन्दर्यहरूमा विराट स्वरूप किरण। खोला नाला झरना वन जङ्गलका मनोरम दृश्यहरूमा किरण, सम्बोधन मैत्री भावको समग्रमा मणिपुञ्ज किरण, जन जनको हृदयमा किरण, मेरो र तपाईहरूको पनि किरण, मेरो र तपाईहरूको पनि किरण। नाट्य अभिनयका भण्डारी, प्रस्तुतिमा दार्जिलिङका किरण, कला प्रदर्शनीमा निखारिएका प्रथम ओजस्वी किरण, कला प्रदर्शनीमा निखारिएका प्रथम ओजस्वी किरण, बहुमुखी नाटककार, निर्देशक, नाट्य क्षेत्र र चलचित्रहरूमा किरण, खलनायक, नायक, अधिनायकहरूमा प्रकट भएका किरण, खलनायक, नायकहरूमा प्रकट भएका किरण, रातको प्रथम पहरमा किरण, रातको मध्य शून्यतामा किरण, बाँच्न चाहने पनि किरण, जय महाकालमा बिउजाउने किरण, शिशिरयाममा पनि किरण, वसन्तहरूमा पनि किरण, यो वर्षा झरीमा पनि चाहिन्छ छाता रूपी ओत दिने किरण, यो वर्षा झरीमा पनि चाहिन्छ छाता रूपी ओत दिने किरण, देउरालीमा पाती चढाउने किरण, सहरभित्र पनि किरण, देउरालीमा पाती चढाउने पनि किरण, सहरभित्र पनि किरण, डाँडा काँडा कन्दरबाट अर्को जन्म लिने पनि किरण, डाँडा काँडा कन्दरबाट अर्को जन्म लिने पनि किरण, सुनौलो अक्षरले अलङ्कारित, सुनौलो अक्षरले अलङ्कारित उत्कृष्ट पुरस्कृत किरण, सम्मानित व्यक्तित्व, स्वच्छ हिम शिखरमा स्वर्णिम किरण, स्वच्छ हिम शिखरमा स्वर्णिम किरण। हामीलाई चाहिन्छ, हामीलाई चाहिन्छ विश्वभरि फैलिरहने तेजस्वी किरण, हामीलाई चाहिन्छ विश्वभरि फैलिरहने किरण, अनुभवले पाकेका स्वादिलो, अनुभवले पाकेका स्वादिलो मृदुभाषी ठकुरी परिवारका किरण, मृदुभाषी ठकुरी परिवारका किरण, परन्तु सम्म दृष्टिगोचर भइरहने अमर आत्माका किरण, परन्तु सम्म दृष्टिगोचर भइरहने अमर आत्माका किरण, नयनबाट बगिरहेको अश्रुधारासितै भावना पोख्ने किरण, नयनबाट बगिरहेको अश्रुधारासितै भावना पोख्ने पनि किरण। सुन्दर सुशील विनम्रता, सुन्दर सुशील विनम्रता अनि क्रान्तिकारी पनि किरण, स्वाभिमानी धैर्य र अटल, स्वाभिमानी धैर्य र अटल, पहाडको तुवालो हटाउने पनि किरण, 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 यो जीवनको बिहानीको किरण, यो जीवनको बिहानीको किरण। धन्यवाद।
बुहारी छैन। हजुर, बुहारी। यो बल्ल सक्यो, ढुक्कै।
धन्यवाद काजी छेत्रीज्यूलाई। उहाँले जीवनको हरेक यावत चिजहरूमा किरण तिमी बाँचिरहन्छौ अनि बाँचिरहनुपर्छ भन्ने एउटा सन्देशका साथ उहाँले सुन्दर कविता कोर्नु भएको छ।
खोज्दै तपाईँलाई।
र हामी सम्पूर्ण आज जति पनि उपस्थित हुने दार्जिलिङ अनि यस क्षेत्रका वरपर भेगका साहित्य अनुरागी, कला अनुरागी अनि सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूमा म उद्घोषिका पवित्र भण्डारीको करबद्ध अभिवादनसहित आजको यस कार्यक्रमलाई तपाईहरूले शोभा बढाइदिनु भएकोमा विशेष रूपले धन्यवाद दिँदै आजको यस कार्यक्रममा उपस्थित व्यक्तित्वहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन नाट्यधर्मी तथा कलाकार श्रीमती मेनुका प्रधानज्यूलाई म यो माइक्रोफोन सुम्पिँदै अनि तपाईहरूलाई पुनः एकपल्ट खाना खाएर मात्र यहाँबाट प्रस्थान गरिदिने अनुरोधका साथ बिदा लिँदछु।
खाना खानुहोस् नीरज, ल खाना। नीरज, यसो गेस्टहरूलाई हेरिदिउँ न।
धन्यवाद।
भयो नि त यत्तिकै।
रङ्गमञ्चभित्र नाटक किरण, यस नाटकका विशेष पात्र किरण।
सर, यो उयो दिने हुन्छ, होइन, उहाँ दिनुपर्छ, उहाँ। हजुर,
आज यो कार्यक्रम किरणमै बन्यो। अघि आजका प्रमुख अतिथि महोदय प्राध्यापक कृष्णराज घतानीज्यूले भन्नुभयो चाहिँ साँच्चै किरणमय बन्यो, हुनुपर्ने पनि हो, किनभने उनले जीवनमा आर्जेका ती अथक परिश्रमहरूको जुन यो नाटकहरू छन् अनि कता कता सुनेको भरमा यहाँ धन्यवाद ज्ञापनको कार्यक्रम लिएर हजुरहरू अघि उभिएकी छु।
म यहाँबाट यसो फोटो।
निश्चय नै कतिजना छुट्न जान्छन् होला, अगावै म यहाँहरूप्रति क्षमा प्रार्थी छु।
रवि दाजु खाना खाएर जानुहोस् है ल।
सर्वप्रथम आज हामीलाई यो कार्यक्रमलाई गौरवान्वित तुल्याउनुहुने, त्यति टाढा सिलगढीबाट आएर पनि प्रमुख अतिथिको भार ग्रहण गरेर अहिलेसम्म बसेर हामीलाई कृत्य तुल्याइदिनुभएका प्रमुख अतिथि महोदय प्राध्यापक कृष्णराज घतानीज्यूलाई आयोजक समितिको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछौँ। त्यस्तै आजका विशिष्ट अतिथिहरू नाट्य जगतका एकजना प्रख्यात, अनि हामी उहाँलाई भन्ने गर्छौँ हाम्रा पितामह भनेर,
जाउँ न, जाउँ न। ए भाइ,
आदरणीय श्री गणेश रिजालज्यू, अनि किरणलाई नाटक क्षेत्रमा औँली समाएर अघि बढाउनुहुने, क ख सिकाउनुहुने आदरणीय तिलक राईज्यू, अनि नाट्य जगतका एक सिद्धहस्त नाटककार, निर्देशक, कलाकार श्री पुकार गुरुङज्यू, अनि टाढा खरसाङबाट आएर आजको कार्यक्रमको शोभा बढाइदिनुहुने श्री पूर्ण गुरुङ निरुपम, जो नाटककार, निर्देशक, कलाकार हुनुहुन्छ,
हजुर,
अनि विशिष्ट अतिथिमा
यहीँ बाहिर, यहीँ बाहिर
गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष महोदय श्री पेम्बा बमजनज्यू, अनि सिलगढीबाटै आउनुभएका अर्का युग्मक सम्राट, कथाकार अनि मानिएका नाटककार पनि हुनुहुन्छ।
खाना खाएर जानु भेजहरू। आन्टी खाना
उहाँले हामीसित नाटकमा काम पनि गर्नुभएको श्री कालु सिंह रत्न पहेँलीज्यू, उहाँलाई पनि आयोजक वर्गको तर्फबाट आन्तरिक हृदयबाट हामी धन्यवाद टक्राउँदछौँ।
उहाँ देखाइदिनु किताब अङ्कललाई देखाइदिनुहोस् अरे। बुक के हजुर, खाना पनि दिपक दाजु खाना खाने ठाउँमा लगिदिनुहोस् त ल।
त्यस्तै गरेर गोर्खा दुःख निवारक सम्मेलनका सदस्यहरू जति पनि छन् उहाँहरूले पनि सहयोग गर्नुभएको छ आजको कार्यक्रमलाई सफल बनाउनलाई, अनि उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। अनि किरणका गीतहरूलाई मिठो स्वर दिएर सबैलाई नै मन्त्रमुग्ध बनाउने गायिका साथी दावा ग्याल्मो, उहाँलाई पनि धन्यवाद।
गुरुमा खाना
गायक गौतम गजमेर अनि दिवस गुरुङ, उहाँहरूका धेरै गीतहरू हामीले सुनिरहेका छौँ अनि उहाँहरूको गीतले पनि दर्शकहरूलाई, श्रोताहरूलाई अति नै मन्त्रमुग्ध पारेका छन् र भाइ गौतम गजमेर अनि दिवस गुरुङलाई पनि धन्यवाद ज्ञापन गर्दछौँ। उहाँ सँगसँगै सङ्गीतकार, सङ्गीत संयोजक, शब्दकार आदरणीय श्री जीवन प्रकाश प्रधानज्यू, उहाँलाई पनि हामी धन्यवाद टक्राउँदछौँ।
यहाँ पनि खिच्दैन, ब्याट्री लो भएछ ल। खाना खानुपर्छ है ल। ल ल, म सकिहालेँ।
र आजको जति पनि गीतहरू यहाँ प्रस्तुत भए त्यसमा वाद्यवादकको रूपमा हुनुहुन्थ्यो शेरबहादुर, उहाँलाई पनि हामी धन्यवाद दिँदछौँ। कविता वाचन गरेर कार्यक्रमलाई कवितामय पनि बनाइदिनु भयो, किरणमय कवितामय। ती कविहरू श्री पेम्बा योन्मो अनि काजी छेत्री, उहाँहरूलाई पनि धन्यवाद दिँदछौँ।
खाना खाइ जानुपर्छ ल। बधाई छ। खाना खाएको हुन्छ म आइहाल्छु
अनि जति पनि मिडियाका कर्मीहरू हुनुहुन्छ, प्रिन्ट मिडिया अनि भिडियोग्राफरहरू, उहाँहरूलाई पनि आयोजक वर्गको तर्फबाट आन्तरिक हृदयबाट हामी धन्यवाद दिँदछौँ।
लेफ्ट साइडबाट।
र ध्वनिमा यहाँनिर बस्नुभएका जति पनि सञ्चालन गरिदिनु भयो ध्वनि मोटा भाइ र अर्को भाइ, उहाँको नाम याद भएन, र उहाँहरूलाई पनि धन्यवाद दिँदछौँ। र जति पनि उपस्थित आजका दर्शकवर्ग, श्रोतावर्गहरू हुनुहुन्थ्यो, उहाँहरूको उपस्थिति बिना आजको कार्यक्रम सफल हुने नै थिएन। तपाईँहरूले आफ्नो समय दिनुभयो यत्तिका घन्टासम्म, अनि किरणलाई माया गरेर उनको यो सफलतामा तपाईँहरू पनि अझ सफल बनाउनुमा यहाँ उपस्थित भइदिनु भयो। तपाईँहरू सबैलाई हामी आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछौँ। त्यसबाहेक यो पुस्तक रङ्गमञ्चभित्र किरण, जुन पुस्तक आज तपाईँहरूको हात हातमा छ, तपाईँहरूले अवश्य नै पढ्नुहुनेछ, तपाईँहरूको प्रतिक्रिया दिनुहुनेछ।
अङ्कल, अङ्कल रमेशजी खाना खाना खानु ल। यता जानुपर्छ यहाँ लन्च।
अनि
ल ल ल, ब्याग म ल्याइदिन्छु नि।
यो किताबलाई प्रकाशनमा ल्याएर हामी समक्ष पुर्याइदिनु भएकोमा आजको कार्यक्रम सञ्चालिका हाम्रो प्रजाशक्ति पत्रिकाका संवाददाता सुश्री पवित्र भण्डारीज्यूलाई हामी धन्यवाद नदिई सक्दैनौँ।
ल, पहिला खाना खाऊ न।
यद्यपि उहाँ यो कार्यक्रम सञ्चालन गर्नुभयो अनि आयोजक समितिभित्रै हुनुहुन्थ्यो र पनि हामी नाट्यकर्मीहरूको तर्फबाट उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले सोच्नुभयो नाटकलाई प्रकाशन गर्नुपर्छ अनि जति पनि कलाकारहरू यसभित्र परेका छन् उहाँहरूलाई पनि उजागर गर्नुपर्छ भनेर उहाँले सोच्नुभयो।
खाना यता सुजाता अलिक हेल्प गरिदेऊ।
त्यसको निम्ति पवित्र भण्डारीज्यूलाई फेरि पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिँदछौँ। यहाँ सङ्गीत क्षेत्रका, साहित्य क्षेत्रका, नाट्य क्षेत्रका विभिन्न सङ्घ संस्था अनि व्यक्तिगत रूपमा पनि तपाईँहरू आएर कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा फेरि पनि धन्यवाद दिँदछौँ। र अन्तमा
किताब यहाँ जानुहोस् न, यहाँ सिधै जानु, यहाँ सेपमा छ, यता सेप
धन्यवादको क्रममा अहिलेसम्म हामी बसिरहेका छौँ भोकै भोकै, अनि उहाँलाई खानाको प्रबन्ध गरिदिनु भएकोमा राजेश शर्मा अनि अन्जु प्रधानलाई पनि धन्यवाद दिँदछौँ।
जानु जानु सिधा।
र अन्तमा फेरि पनि कार्यक्रमको सफलताको निम्ति, तपाईँहरूको उपस्थितिको निम्ति धन्यवाद ज्ञापन गर्दै म हजुरहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
तपाईँहरूको सामु पुनः एकपल्ट सानो निवेदन लिएर उभिएको छु र जति पनि प्रबुद्ध व्यक्तित्वहरू आज हामीलाई प्रोत्साहन दिन आउनुभयो, उहाँहरूले केही हामीले तयार गरेको छौँ र भोजन लिएर मात्र यहाँबाट जाइदिने।
जुत्ता बस है। कति बेला आयो तिमी? ल उनीहरूले खिच्दै भाउजूले
अनि हाम्रो दुईपट्टि यता अगाडि र पछाडिपट्टि पनि पुस्तकहरू राखिएको छ, र जो जसले लिन चाहनुहुनेछ उहाँहरूले यता साइडबाट या त पछाडिबाट पनि लिन सक्नुहुनेछ।
सर खाना खानुहोस् न, उता लेफ्ट साइड यता जानुहोस् यता, होइन यता यता।
धन्यवाद। र आजको कार्यक्रमलाई सफलतापूर्वक यहाँसम्म ल्याइदिने नै मेरा सम्पूर्ण मित्रहरूलाई र यो हल एरेन्ज गरिदिनु हुने GDNS का हाम्रा अध्यक्ष लगायत सम्पूर्ण विज्ञजनहरूमा मेरो व्यक्तिगत रूपमा धन्यवाद दिँदै म यहाँबाट बिदा लिँदछु। धन्यवाद।
रविदा म आउँदैछु ल, प्लिज खाना खाउनु। यता यता लेफ्ट साइडमा। सर कहाँ कहाँ जानुहोस् न, खाना खानुपर्छ है ल।
म खाएर जान्छु। म खान्छु खान्छु कि।
रविदा ल खाना, म आउँदैछु ल, खाना ल आउँदैछु। सोही नगर्नुहोस् सबै।
ए हुन्छ, नम्बर दिनु ल मलाई। म छोराले भेट्छु भनिरहेछ, छोराले पनि त्यो ग्राफरमा इन्ट्रेस्ट दिन्छ कि।
ए ए हुन्छ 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 हुन्छ। मेरो लिनुहोस् त, 90644
एक मिनट है।
90644 भन्नुभयो, 644 3560
3560।
600 90644। हजुर म हजुर 3500।
90644।
देवशिष साथी साथी खाना खानुपर्छ है ल। अङ्कल खाना खानुपर्छ। ए खाइसक्नु, यता यता लेफ्ट साइड।
कहाँ भएको?
सागल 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 ल फोटो फोटो सागल। राजु त्यो ज्याक तान ल, ज्याक लग्यो यहाँबाट, मोटा ज्याक तान है यहाँ सक्यो, त्यहाँनिर किल्चिन्छ मान्छे। हजुर ल खानुहोस् है प्लिज।
ल thank you.
ल म आएँ, I'm coming, म तपाईँलाई जोइन गरिहाल्छु।
खान्छु।
यो त्यो ऱ्यापअप गरिहाल्नु नि, हेर्नुहोस् नि
होइन यो राम्रो भएछ नि,
तपाईँको भिडियोमा म रातभरि सुतेको छैन बनाएर।
होइन यति राम्रो भएछ कि निर्देशकजी कि यति साह्रो राम्रो कि अब एकदमै मर्मस्पर्शी पनि थियो, फेरि लाइभ पनि यति भयो कि अब यो आशा हो।
मेरो चाहिँ यस्तै हुन्छ काम, अब के गर्नु। हजुर हजुर अब एउटा मान्छेको लाइफ एउटा जीवनकालै देखायो नि त हामीलाई, फ्रम बर्थ टु अब ओल्ड एज भनौँ, अब एउटा के भन्नु अब आफ्नो होइन।
चाहिँ राम्रो खुसी लाग्यो। ल म खाना
हुन्छ काका, ल म आइहाल्छु। ल खाना खानुहोस् है ल। दिपक दाजु यसो हेरिदिनुहोस् त को कोलाई ल प्लिज, त्यति ल म आइहालेँ। यता जानुहोस् न खाना खानु, खाना खानुहोस् न, अँ लानुहोस् न खाना ल, खाना पकाउनु पर्छ।